राजा पोखराबाट चाहिँ तपाईँको चाहिँ फिर्ती सवारी भयो, राजा ज्ञानेन्द्र फिर्ती भयो।
हजुर
तत्कालीन अवस्थामा दुर्गा प्रसाईलाई पनि भेटेर, नवराज सुवेदीलाई पनि भेटेर चाहिँ आफूले चाहिँ आफ्नो निवासमा भेटेर बोलाएर त आन्दोलनको प्रक्रिया चाहिँ त्यो आन्दोलन चाहिँ तपाईँको चाहिँ हिजो चरम रूपमा चाहिँ जान सक्यो। त्यसको चाहिँ तपाईँको चाहिँ के भने त्यो आन्दोलनले चाहिँ जुन उद्देश्य र मार्गदर्शन पुरा गर्न सक्यो, अब चाहिँ फेरि गर्न फेरि किनभने तपाईँको मुसी त सक्यो नि त राजा ज्ञानेन्द्र पनि, राजा ज्ञानेन्द्र पनि त मुसिसक्नु भएको छ, मुसिसकेको छ नि त तपाईँको।
हजुर हजुर।
के हो भने अबको अवस्थामा चाहिँ के भने भोलि यो चाहिँ आन्दोलन चाहिँ सक्छ भने म पनि नरहन सक्छु भन्ने चाहिँ उहाँलाई त्यो होला नि त तपाईँको। किनभने यसको चाहिँ के छ भने यसको जिम्मेवारी त कसले उहाँले पनि त लिनु पऱ्यो भन्ने छ नि त। अब त कि राजाको आह्वानमा राजावादीहरू एकीकरण भएन भने उहाँले चाहिँ फेरि के भने यो सबैलाई मिलाएर जाने, तपाईँले औँला यस्तो गर्नु र मुठी गर्नु फरक हुन्छ नि। अब मुठी गर्नेतिर चाहिँ लागिरहनु भएको छ मेरो आफ्नो अध्ययनले चाहिँ यसमा। यो मुठी गर्नले मुठी गरेपछि मुक्का हान्न सक्ने भयो नि त, यसरी हान्नु भने यसरी मुखीहरू मुखा हान्ने। त्यही भएर उहाँ चाहिँ के भने सशक्त रूपमा चाहिँ अबको अवस्था चाहिँ के भने सशक्त रूपमा लानुपर्छ र सशक्त रूपमै चाहिँ यसलाई परिचालित गर्नुपर्छ। उहाँ आफै स्वयं चाहिँ यसमा लागेर चाहिँ सबसँग चाहिँ उहाँ संवाद गरिरहनु भएको छ यसमा।
रविन्द्र मिश्रलाई राप्रपाले टोपबहादुर रायमाझी किन बनाएको?
होइन यस्तो हो, तपाईँ के छ भने मैले तिक्तताको कारण तपाईँले तिक्तता भएपछि तपाईँले बोल्ने कहाँ त गऱ्यो। त्यो आन्दोलन भनेको कस्तो हुन्छ भने आन्दोलनमा पनि सबै आन्दोलनकारी हुँदैन तपाईँको। त्यहाँ आन्दोलनमा के छ भने कति अध्ययन गर्न जाने आन्दोलनका परिभाषित के हुन्छ, आन्दोलन चाहिँ कस्तो रूप मूर्ति लिन्छ। हिजो चाहिँ 44 के अरे 46 सालको आन्दोलन भनेर सुनेको थिए मान्छेले, त्यो जन्मेको थिएन त्यति बेला।
हजुर
हिजो 62-63 को आन्दोलन भनेर त्यो 20 वर्ष भइगयो, उसले चाहिँ के अरे तपाईँको मैले देखाएको थिएन हेर्न जाउँ भने त्यो सबै आन्दोलनकारी हुँदैन हो। तपाईँको रविन्द्र मिश्रजीहरूले चाहिँ भोलि आन्दोलनका कुरालाई चाहिँ के छ भने त्यो एउटा कुरा चाहिँ दुर्गा प्रसाईले चाहिँ कमान्डर भोलि राजा ल्याउने हो, म राजालाई उ गर्ने भनेपछि उहाँहरूको पनि के थियो भने र उहाँको पार्टीको पनि थियो भने हिन्दू राज्यसहित राजालाई स्थायित्व गर्ने भन्ने उहाँको चाहिँ यो कुरा त हामीसँग मेल खान्छ है, यो कुरामा हामी जानुपर्छ है भन्ने उहाँहरूको भावना हो नि त त्यो तपाईँको। त्यो भावनालाई चाहिँ एकरूप गर्नलाई चाहिँ उहाँहरू त्यहाँ उपस्थित भएको हुनुपर्छ। त्यसमा गणतन्त्र र लोकतन्त्रमा चाहिँ कसैलाई चाहिँ तपाईँको त्यो बोल्ने अधिकारको चाहिँ के अरे नागरिकका बोल्ने अधिकारलाई चाहिँ त्यसलाई चाहिँ बन्देज गर्न पाइँदैन त्यो चाहिँ। त्यसकै लागि हामीले स्वतन्त्रता भनेको के त तपाईँको स्वतन्त्रता भनेको चाहिँ के छ भने तर स्वतन्त्रताको पनि त्यसो चाहिँ परिधि हुन्छ तपाईँको। स्वतन्त्रता हुँदैमा चाहिँ कसैले तपाईँले मैले गरेको स्वतन्त्रताले अर्कोको चाहिँ तपाईँको हक त हनन हुनु भएन नि। भोलि चाहिँ के भने पुलिसको हिरासतमा रहेर पुलिसले चाहिँ तपाईँको चाहिँ के अरे सजाय दिने त होइन नि। त्यसपछि चाहिँ के भने कानुनका कुराहरू चाहिँ कानुनको पाठ अदालतले गर्ने कुरा त अदालतबाट आउँछ नि। त्यसपछि रविन्द्र मिश्र दोषी थियो कि थिएन, रविन्द्र मिश्रको चाहिँ त्यो रविन्द्र मिश्र चाहिँ भागीदार थियो, कुन सजाय पाउने हो। नागरिक नै सक्षम हुनु पऱ्यो। नागरिक जबसम्म सक्षम हुँदैन तबसम्म यो केही पनि हुनेवाला छ। हिजो चाहिँ त्यो रिभोल्युसनको कुरा, फ्रान्सका रिभोल्युसनको कुरा पढ्नुभयो, त्यसमा चाहिँ तपाईँको दुईजना दाजुभाइ आएर ठाल ठडाएर चाहिँ सडकमा उत्रिने बित्तिकै सबै नागरिक। अब नजिकै कुरा चाहिँ अस्ति भर्खर भएका कुरा चाहिँ अब तपाईँको के भने यो टर्निङ पोइन्ट अफ चाहिँ तपाईँको चाहिँ के अरे लिडरसिपका कुरा चाहिँ श्रीलङ्कामा भयो तपाईँको।
हजुर।
अर्को चाहिँ रिभोल्युसनका कुराहरू दुई चारजना विद्यार्थी आएर चाहिँ सडकमा उत्रे बङ्गलादेशमा परिवर्तन भयो। परिवर्तनका आधारका कुराहरूलाई चाहिँ टेकेर जाने भने नागरिक चाहिँ सब देशको के अरे तपाईँ राज्यको सर्वस्व सत्ता भनेकै नागरिक हो। नागरिक सक्षम भएर चाहिँ फिल्डमा उत्रियो भने चाहिँ कुनै पनि व्यवस्था रहँदैन यसमा तपाईँ। किनभने हिजो परिवर्तन नागरिकले गरे हो नि त। तर के भने लिडरसिप चाहिँ के थियो भने दलका व्यक्तिहरूले लिडरसिप गरेको हुनाले नागरिकहरूले चाहिँ के भने नागरिक सक्षम भएसम्म मात्रै देश सक्षम हुने हो, नत्र हुँदैन तपाईँको।
विशेष श्रृङ्खलामा आज हामीसँग सुरक्षा तथा राजनीतिक विश्लेषक रबिन सिंह बस्नेत हुनुहुन्छ। सर नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ सर?
एकदम ठिक।
सबैभन्दा पहिलो प्रश्न सरलाई सुरक्षासँग जोडिएको प्रश्न, भारत र पाकिस्तान अहिले युद्ध भइरहेको छ। हिजो राति पनि पाकिस्तानले भारतमा गोला वर्षाएको छ, भारतले पनि पाकिस्तानमा गोला वर्षाएको छ। नेपाल भने यो कुरामा चुपचाप बसेको छ। सम्माननीय प्रधानमन्त्रीले एउटा विज्ञप्ति समेत निकाल्नु भएको छैन। के भएको होला प्रधानमन्त्रीज्यूलाई?
सबैभन्दा चाहिँ तपाईँको चाहिँ के छ भने भारत र पाकिस्तानको बिचमा लडाइँ हुने यो दुर्भाग्य कुरा हो। किनभने हामी सार्क कन्ट्रीको चाहिँ हिसाबको कुराले गर्दाखेरि हाम्रो चाहिँ सार्कको सचिवालय पनि नेपालमै छ, तपाईँ काठमाडौँ, नेपाल काठमाडौँमै छ।
हजुर, सचिवालय पनि काठमाडौँमै छ, नेपालमै छ। हजुर
1980मा रमन ज्याल उसको हकमा चाहिँ तपाईँको चाहिँ अध्यक्षतामा चाहिँ जुन त्यो बनेको चाहिँ तपाईँको सार्कको उसको चाहिँ के छ कन्ट्री, आज सार्कको चाहिँ पाकिस्तान र चाहिँ साउथ के अरे तपाईँको दक्षिण एसिया कन्ट्रीमा तपाईँको आर्मीको शक्तिशाली दुईवटा राष्ट्र चाहिँ लड्नु भनेको यो हाम्रो लागि दुर्भाग्य हो।
हजुर
तर के तपाईँले मलाई एउटा प्रश्न के भने नेपाल सरकारले किन एउटा विज्ञप्ति पनि निकाल्दैन, के कारण भने तपाईँलाई यो कुरा मैले पहिला पनि भनिरहेको कुरा के हो भने सरकार त यस्तो छ कि सत्ता समीकरण सत्ता जोगाउनु मात्रै लागेको छ सरकारको। भोलि पाकिस्तानको सपोर्ट गरौँ इन्डिया रिसाउला, इन्डियाको सपोर्ट गरौँ पाकिस्तान रिसाउला। तर के हो भने सबभन्दा पहिला चाहिँ नजिकै छ भने त्यो टाढाको चाहिँ देउताभन्दा नजिकको भूतै काम लाग्छ भने जस्तै तपाईँ हाम्रो खान चाहिँ सबभन्दा पहिला इन्डियालाई रिझाउनु पर्छ भने अहिलेसम्म उनीहरूले चाहिँ कुनै वक्तव्य नदिएको कारण नम्बर एक थियो।
भोलि के छ भने तपाईँको हिजोको अवस्थामा अहिले तत्कालीन अवस्थाको प्रधानमन्त्री केपी शर्मा ओली हुँदाखेरि हिजो चाहिँ तपाईँको 71मा 72मा भूकम्प जाँदाखेरि पनि तत्कालीन अवस्थामा नाकाबन्दी गरेर उहाँ नै प्रधानमन्त्री हुनुहुन्थ्यो।
हजुर,
हिजोले तपाईँको आगोले पोलेको आगोको झिले अगुल्टोले हानेको कुकुर बिजुलीदेखि तर्स्यो भने त्यही कन्सेप्ट हो क्या तपाईँको, त्यही सिद्धान्त हो।
त्यही बिचमा पाकिस्तानका उच्च अधिकारी, सुरक्षाका उच्च अधिकारी, सेनाका केही व्यक्तिहरू काठमाडौँमा आएको भन्ने बिचमा खुलासा पनि भयो र नेपालका सोसियल मिडियादेखि राष्ट्रिय मिडियामा पनि त्यो कुरा बाहिर आएको थियो। त्यसले त झनै इन्डिया र नेपालको सम्बन्धमा चिसो बढाएको छ नि सर।
अनि यस्तो छ हेर्नुहोस्, तपाईँ के छ भने अहिले तपाईँको इन्डियाको चाहिँ बोर्डरको चाहिँ तपाईँको सेक्युरिटी कसले गरिरहेको छ? गोर्खा रेजिमेन्टले गरिरहेको छ नि।
हजुर,
हो, तपाईँ गोर्खा रेजिमेन्ट भने कहाँको हो त? नेपालीहरूको चाहिँ तपाईँको इन्डियामा भएको चाहिँ त्यो सैनिक संस्था चाहिँ हो, नेपालीहरूको चाहिँ भर्ती चाहिँ केन्द्र हो त्यो चाहिँ नेपालीहरूको थियो।
रगत नेपालको बगेको छ।
त्यो भएको कारणले के छ भने यो हुनसक्छ तपाईँ सुरक्षा एउटा चाहिँ म चाहिँ तपाईँको एउटा चाहिँ अध्ययनको मेरो हिसाबले चाहिँ भने भोलि तपाईँको गोर्खा रेजिमेन्टले चाहिँ तपाईँको नेपालीले चाहिँ तपाईँको ब्याक गर्न सक्छ कि सक्दैन, नम्बर एक। नम्बर दुई, भोलि चाहिँ सपोर्टिङको हिसाबमा चाहिँ जस्तो कि एउटा कुरो के भने अहिले आएर चाहिँ अहिलेको चाहिँ तपाईँको यो 22औँ 23औँ शताब्दीमा आएर चाहिँ हिजो जस्तो स्थलवारका कुराहरू लिएर हिजो वीरगोर्खालीका कुराहरू चाहिँ लिएर गएर चाहिँ तपाईँको के भने त्यसले नै त्यो थेग्न सक्छ भन्ने अवस्था म चाहिँ मान्दिनँ। किनभने अहिले देखिहाल्नुभयो तपाईँको के भने तपाईँ सुसाइड ड्रोन, तपाईँ सुसाइड ड्रोन भनेर चाहिँ कुन चाहिँ 6 घन्टा 7 घन्टा आकाशमा उड्छ, त्यसले त्यो राडरको चाहिँ तपाईँको चाहिँ राडरको चाहिँ त्यो र विपक्षका चाहिँ कुन त्यसमा गएर आफै सुसाइड गरेर त्यसले ब्लास्ट गर्छ। अहिले इजरायलबाट चाहिँ ल्याएर अहिले इन्डियाले चाहिँ त्यो अहिले चाहिँ परीक्षण गरिरहेको छ। के हो भने अहिले आधुनिक जमानामा गइसकेको अवस्थामा चाहिँ भोलिको अवस्था किन सपोर्टिङ त चाहिन्छ। हेर्नुहोस् तपाईँलाई एउटा कुरा के हो भने नेपालको चाहिँ लगभग नेपालमा नेपाल आर्मी 1 लाख, तपाईँको लगभग 80,000को हाराहारी हो नेपाल प्रहरी, 40,000को हाराहारीमा गएर तपाईँको चाहिँ के अरे सशस्त्र प्रहरी एपिएफ छ होइन।
सशर्त एपिएफ
भनेपछि तपाईँको 80 40 100 लगभग 2,50,000। र एउटा कुरा चाहिँ के हो भने तपाईँ एउटा चाहिँ हाम्रो राष्ट्रिय सुरक्षा दलले चाहिँ एनसिसी ट्रेनिङ विद्यार्थीहरूलाई गराउने भुपुसु गरेर लगभग हामी 2 लाखका हाराहारीमा छौँ। तपाईँको 2 लाखको हाराहारीमा चाहिँ तपाईँ सम्झ आज इन्डियाको चाहिँ सबै सैनिक कति छ तपाईँको लगभग 6 लाख चान्चुनको चाहिँ उसको चाहिँ सैनिकको चाहिँ अनुमानित रूपमा चाहिँ उनीहरू छ भने भोलि नेपालले चाहिँ तपाईँ चाहिँ के छ भने उसले नेपालमा चाहिँ आएर के तपाईँको नेपालमा आएर चाहिँ किनभने पाकिस्तानी सैनिकले भोलि गोर्खा रेजिमेन्टलाई चाहिँ कसरी ब्याक गर्ने छ, गोर्खा चाहिँ भोलि चाहिँ के छ भने गोर्खा सैनिक चाहिँ इन्डियामा चाहिँ भर्ती नहोस्। भोलि आजको चाहिँ तपाईँको चाहिँ के भने आजको चाहिँ विषयले लिएर भोलि यसको चाहिँ 10-15 वर्षपछि फेरि त्यसको रिजल्ट आउन सक्छ भने चाहिँ यसमा के हुनसक्छ भन्ने हिसाबले चाहिँ उनीहरू आउन सक्छ यसमा चाहिँ
खुल्ला सिमाना छ नेपाल भारतको, जे पनि हुनसक्छ, जति बेला पनि फेरि इन्डियाले नेपालप्रति नाकाबन्दी लगाउनु पनि सक्छ।
खुल्ला समय एकदमै।
यदि नेपालले इन्डियालाई यतिखेर दुःख पर्दाखेरि सहयोग नगर्ने हो भने त इन्डियाले पनि त नेपालप्रति हेर्ने दृष्टिकोण नराम्रो होला नि सर।
अनि यस्तो हो, नेपालले चाहिँ मैले तपाईँलाई भने टाढाको देवता नजिकको भूतै काम लाग्छ भन्ने कुरा। तर एउटा कुरो के हुन्छ भने अहिले तपाईँले हेर्ने चण्डीगढमा चाहिँ त्यो हुँदै चण्डीगढमा चाहिँ अहिले चाहिँ हाम्रो नेपाली विद्यार्थीहरू अध्ययन गरिरहेको आज एउटा अनलाइनहरू न्युजहरू पनि आइरहेको छ तपाईँको भने त्यहाँका वरिपरिका भएका चाहिँ सबै गइसक्यो, हाम्रो नेपालीहरू त्यहाँ छ। त्यहाँ चाहिँ एउटा चाहिँ तपाईँको बाउन्डर र तपाईँको त्यो किचनमा बस्ने मात्र छ। हामीलाई सरकारले तपाईँलाई भन्नुभयो नि सरकारको दायित्व र भूमिकाको कुरा तपाईँले गर्नुभयो। सरकारले एउटा विज्ञप्ति निकालेन दुईवटा चाहिँ राष्ट्रको सार्कको चाहिँ तपाईँको चाहिँ केन्द्रीय कार्यालय चाहिँ तपाईँको काठमाडौँमा भएको अवस्था पनि निकाल्छ। आज सरकारले तपाईँको के छ भने परराष्ट्र मन्त्रीज्यूले तुरन्त वक्तव्य निकालेर त्यहाँका चाहिँ भएका विद्यार्थीहरूको चाहिँ अवस्था के छ कसो छ भनेर आफ्नो चाहिँ राजदूतलाई त्यहाँ पठाएर तपाईँको चाहिँ हाम्रो राजदूतलाई पठाएर जुन एम्बेसी अन्तर्गत के के चाहिँ नीति निर्माण भएर त्यहाँ जान त्यो गरिहाल्नु पर्दैन त तपाईँको।
आफ्ना नागरिकहरूलाई, देशका नागरिकहरूलाई
भोलि चाहिँ एउटा कुरो के छ भने नि तपाईँको के भने उहाँहरू सत्ता समीकरणको लागि आज एउटा चाहिँ गभर्नर चाहिँ नियुक्ति गर्न नसकिरहेको अवस्थामा आज चाहिँ देश चाहिँ तपाईँ भ्रष्टाचारको ग्रे लिस्टमा परेको चाहिँ परिरहेको छ भने अब हामीले चाहिँ तपाईँको चाहिँ सरकारप्रति चाहिँ नागरिकले चाहिँ कसरी चाहिँ विश्वास गर्ने भन्नुहोस् त। तपाईँले एउटा चाहिँ अभिव्यक्ति पनि दिन सकेन सरकारले, यो इन्डियाले चाहिँ भोलि यसो गर्ला उसो गर्ला। एउटा कुरा के भने हो हामीले चाहिँ के गर्नुपर्छ, परराष्ट्र नीतिको कुरा गर्दैछ है मैले, परराष्ट्र नीतिको कुरा भने सार्कका लागि सबै कन्ट्री बराबर हुन् होइन। आज नेपालले त के गर्नु भने सार्कको भर्सन लिएर गएर चाहिँ सार्कबाट चाहिँ एउटा विज्ञप्ति निकाल्न लगाएर सार्कलाई प्रेसर गरेर सार्कको चाहिँ तपाईँको चाहिँ के अरे बैठक नबसेको धेरै लामो भइसक्यो तपाईँको। सार्कको चाहिँ तपाईँ तुरन्त अविलम्ब चाहिँ बैठक बसाल्ने हो कि अब सार्कबाट चाहिँ उ गर्ने हो भएन युएनलाई चाहिँ गार्ने, तपाईँ युएनलाई चाहिँ गार्ने हो कि तपाईँ जी7ले चाहिँ हिजो चाहिँ वक्तव्य निकालिसकेको छ तपाईँको। जी7ले चाहिँ यो जी7ले चाहिँ वक्तव्य निकाल्यो के अरे स्टपिङ वार चाहिँ भनेर उनीहरूले भनिसक्यो भने आज हामी दुइटा चाहिँ सार्कको चाहिँ कन्ट्रीको मेम्बर भएर चाहिँ सार्कै कन्ट्रीहरू चाहिँ बोल्न नसक्नु कारण के त? यो दुइटा दादाहरूको फाइट पऱ्यो, हामी त भुसुनाहरू हौँ, हामीले त केही नबोल्ने हो कि भन्ने त्यो पनि हुनसक्छ नि त तपाईँको। दुइटा तपाईँ एउटा कुरो दुइटा साँडेको जुदाइ बाछेको मिचाइ भन्ने छ नि तपाईँको। दुइटा चाहिँ तपाईँको त्यो परमाणु चाहिँ शक्ति भएका राष्ट्र चाहिँ गरेर भोलि उता हाने चिज यता हान्दैन चाहिँ हामी ध्वस्त हुन्छौँ कि क्या भने त्यो पनि सन्तास होला नि त फेरि।
सरकार चाहिँ अहिले राजावादीहरूसँग डराइरहेको छ। आज मात्रै सम्माननीय प्रधानमन्त्रीले देशलाई कङ्गाल बनाउने त राजा नै हुन् भनेर एउटा ठाउँमा मन्तव्य दिँदाखेरि बोलिहालेछ।
यस्तो तपाईँको हिजो उहाँले के गर्नुभयो र उहाँले के गर्नुभयो भने मैले पनि त के गरेँ भने पहिला सोध्नु पऱ्यो नि त। आज लगभग तपाईँको चाहिँ चार काल चाहिँ प्रधानमन्त्री खाइसकेको व्यक्तिले मैले चाहिँ के गरेँ, मेरो मेरो कालमा यो भयो, यो भयो, यो भयो, उहाँको कालमा यो यो भयो, यो भयो भने कसैले कसैलाई दोष लाउने भन्ने कुरा तपाईँको चाहिँ म त त्यो आरोप प्रत्यारोपको कुरामा जाँदैन। मैले चाहिँ के गरेँ त्यो मेरो चाहिँ गल्ती के हो भन्ने स्वीकार्नु पऱ्यो पहिला। मेरो गल्ती यो भएको कारणले आज चाहिँ जनताहरू चाहिँ राजा ल्याउनु पऱ्यो भने हिजो एउटा कुरो तपाईँलाई थाहा छ, 62-63को आन्दोलन पश्चात चाहिँ राजावादी कमल थापा जस्ता व्यक्तिहरू चाहिँ हिजो चाहिँ तपाईँको चाहिँ के छ भने उपतथा गृहमन्त्री उहाँहरूको चाहिँ त्यो तपाईँको शाही शासनको अन्त्य भएपछि लुकेर डराएर हिँड्नुपर्ने अवस्था थियो। तपाईँलाई थाहा होला, तपाईँले पत्रकारिता गरेर तपाईँलाई पनि थाहा छ, तपाईँ फिल्डमा हिँड्नुभएको मान्छे भनेपछि उहाँहरू लुकेर हिँड्ने अवस्था पर्थ्यो।
हजुर,
आज खुलेआम चाहिँ हिँड्नु सक्नुपर्ने अवस्था भएको कारण के त उहाँकै कार्य सम्पादनले उहाँहरूले गरेका नीतिहरूको निर्माणका कारणले गर्दा आज यो अवस्था आएन त। यसको भागीदार को हो नि त? उहाँले दिने कि नलिने त? पहिला अर्कालाई भन्नु त, पहिला के अरे हाम्रो उखान छ नि, अर्कामा के भैँसी देख्ने आफ्नोमा चाहिँ नदेख्ने भन्ने त हुनु भएन नि, होइन? त्यही भएको कारणले के छ भने सच्चिन पर्यो। तपाईँको जस्तो कार्य सम्पादनका नीतिका कुराहरू चाहिँ तपाईँको के अरे सरकारका नीतिका चाहिँ हिजो चाहिँ बैठक बस्यो भने चाहिँ त्यो हामीले यसो गर्न लाग्छौँ भने जनतालाई तपाईँ आज तपाईँलाई एउटा कुरो के छ भने एउटा सरकारले चाहिँ के गर्छ भने सरकारको चाहिँ नीति के छ भने तपाईँ भोक लागेको छ, तपाईँलाई हामी के अरे पुरा चाहिँ तपाईँको भोक लागेको व्यक्तिलाई चाहिँ तपाईँको युरोपको मिष्टान्न खुवाउँछौँ हामी, पिज्जा होइन, हामीलाई पिज्जा सिज्जा होइन, हामी भोक लागेको व्यक्तिलाई शुद्ध चाहिँ तपाईँको के अरे जुन हाम्रो चाहिँ भौगोलिक अनुसार जहाँ जहाँ जे जे पाइन्छ त्यो अनुसारको चाहिँ हामीलाई खाना दिए पुग्छ। तपाईँ के भने गणतन्त्र लोकतन्त्र स्थायित्व भइसकेपछि जनताले चाहेका के थिए? स्वास्थ्य, शिक्षा, तपाईँ शान्ति सुरक्षामा चाहिँ तपाईँको के अरे सरल र सुलभ तरिकाले हुनुपर्ने भन्ने त्यो थियो नि त। त्यो भयो त आज भएन नि। यसले कङ्गाल बनायो, उसले कङ्गाल बनायो भने आज सत्तामा भएको व्यक्तिले त्यो बोल्नु चाहिँ उचित हुन्छ कि हुँदैन, त्यो कुरा पो बुझ्नु पऱ्यो त। उहाँ कुन पदमा हुनुहुन्छ? तपाईँहरू म जस्तो चाहिँ एउटा चाहिँ संवाद गरिरहेको त होइन नि, उहाँ कुन पदमा हुनुहुन्छ र के को चाहिँ अर्थ लिएर चाहिँ बोल्नुहुन्छ, त्यो कुरा चाहिँ बडा चाहिँ सोध्नुपर्छ तपाईँको। किन देशको प्रधानमन्त्री जस्तो व्यक्तिले के बोल्ने के हुने? अब तपाईँको चाहिँ हो, तपाईँले भने जस्तो एकतालि के अरे मिडियामा आयो के अरे फलानालाई चाहिँ के अरे हिरो चाहिँ बनायो, यसो चाहिँ होइन ठिक हो चाहिँ ऊ राजतन्त्रमा आए नआए पनि यसो चाहिँ जान पर्छ, यस्ता कुरामा जाने होइन। प्रधानमन्त्रीजीले भनेको थियो भने देशका नीति र कार्य सम्पादनका कुरामा लाग्ने हो, तपाईँको यो बकमफुसे कुरातिर लाग्ने होइन कि तपाईँ।
नीति तथा कार्यक्रमको पहिलो क बुँदामै गणतन्त्रलाई जोगाउने, राजावादीहरूलाई परास्त गर्ने भन्ने नीति ल्याएका छन् गणतन्त्रवादीहरूले। यदि यो सरकारले अथवा राजावादी जुनसुकै वादी भए पनि यो सरकारले त्यो वादीहरूको आन्दोलनलाई रोकेर जनमत सङ्ग्रहमा जाउँ भन्दा के बिग्रिन्छ सर?
होइन होइन, यस्तो तपाईँले भने जस्तो के छ भने हो एकदम तपाईँले चाहिँ त्यो चुरो कसमा हिजो चाहिँ के छ भने मैले के भन्न चाहेँ भने सरकार भनेको चाहिँ तपाईँको राज्यको अभिभावक हो। अभिभावकले सबैको कुरा सुन्नुपर्छ, अभिभावकले चाहिँ सबै कुरा सुन्ने चाहिँ क्षमता राख्नुपर्छ। भोलि यो कुरा चाहिँ तपाईँको चल्ने हिजो 36 सालमा चाहिँ के छ भने पञ्चायतले चाहिँ तपाईँ चाहिँ बहुदलले चाहिँ तपाईँको व्यवस्था चाहिँ तपाईँको चाहिँ पञ्चायत व्यवस्था हुँदाखेरि बहुदलको चाहिँ तपाईँको त्यो आवश्यक भयो भने 36 साल अगाडि चाहिँ आन्दोलन हुँदा 36 सालमा त जन्मसङ्ग्रह गरेको हामीसँग इतिहास छ नि त तपाईँको निर्दल कि बहुदल भन्ने कुरामा बहुदलहरूलाई त्यति बेला चाहिँ प्रतिबन्धित गरिरहेको अवस्थामा बहुदलको चुनाव त भएको थियो नि। हो अहिलेको सरकारले पनि के छ भने तपाईँले भने जस्तो हिजो चाहिँ तपाईँको आन्दोलनको शिक्षकका आन्दोलन, तपाईँको डक्टरका आन्दोलन, तपाईँ पेसागत रूपका चाहिँ आन्दोलन, कर्मचारीका आन्दोलन, हरेक आन्दोलन, सहकारी पीडितका आन्दोलन, हरेक आन्दोलन हुँदै 8वटा 9वटा चाहिँ एउटा चाहिँ गुडहरूको आन्दोलन हुँदाखेरि तपाईँको यो काठमाडौँ त तपाईँको त्यो अस्तव्यस्त रहेको अवस्था थियो।
अस्तव्यस्त भयो।
त्यो भएको कारणले त्यो कुराको चाहिँ त्यो मोनिटरिङ गरेको त तपाईँ मैले गर्ने हो र मोनिटर गर्ने को त हो?
राज्यले गर्ने हो, अभिभावक राज्य हो,
राज्यले अविलम्ब रूपमा चाहिँ तपाईँहरूको माग के के छ, जस्तो एउटा कुरो शिक्षकका कुराहरूलाई चाहिँ शिक्षकको चाहिँ बोलाएर चाहिँ तपाईँहरू जानुहोस्, तपाईँहरू उहाँहरूका चाहिँ सक्दो माग चाहिँ हामी ल्याउँछौँ भने शिक्षकहरूले पनि एउटा चाहिँ के भने पढाइ र चाहिँ तपाईँको नागरिक पढाइको चाहिँ भोलिका राज्यका भविष्यका कर्णधारहरू चाहिँ पढाइ चाहिँ हामी रोक्नु हुँदैन। उहाँहरू जस्तै शिक्षकहरूले चाहिँ एउटा चाहिँ तपाईँको के अरे भने समयमै तपाईँको चाहिँ सान्दर्भिक चाहिँ निर्णय चाहिँ गरेर चाहिँ उहाँहरूले चाहिँ पढाइतिर चाहिँ अविलम्ब लानुपर्छ। आज मात्र उहाँहरूको महासङ्घले एउटा के वक्तव्य दिन्छ, हिजो पढेका कुराहरू चाहिँ हामी चाहिँ बिदाको बेलामा चाहिँ तपाईँको विन्टर भ्याकेसनमा हामी पढाएर चाहिँ लान्छौँ भनेको यस्तो चाहिँ नीतिमा जानु पऱ्यो। सरकारले सिक्नु पऱ्यो नि तपाईँको। हुन त अब एउटा कुरो के छ भने नेपालको कानुनले तपाईँलाई भन्छ, नेपालको कानुनले 70 भन्दा नआएको व्यक्तिलाई के भन्छ थाहा छ तपाईँलाई?
वृद्ध भन्छ।
वयोवृद्धि वृद्ध भन्छ, वृद्ध भत्ता दिन्छ होइन।
हजुर
वृद्ध भनेको के तपाईँको के भने शारीरिक रूपमा चाहिँ तपाईँको नसक्ने, कान कम सुन्ने, आँखा कम देख्ने भने आज नेपालको चाहिँ तपाईँ प्रधानमन्त्री कति उमेरको पाउनु भएको छ तपाईँ हामीले?
हजुर,
अनि हामी के आशा राख्न सक्छौँ भन्नुहोस् त? ऊर्जाशील हुनसक्छ? आज तपाईँको के छ भने 34 वर्षको चाहिँ तपाईँको चाहिँ के अरे विदेशमा चाहिँ 34 वर्षको चाहिँ राष्ट्रपतिहरू भइरहेको अवस्था छ, प्रधानमन्त्री भइरहेको छ। आज हामी चाहिँ 78 वर्षदेखि 75-76 वर्षको मान्छेहरू चाहिँ प्रधानमन्त्री लिएर हिँड्छ। ऊ हामी चाहिँ के चाहिँ पहिला चाहिँ अहिले मेट्रो र चाहिँ सुपर मेट्रो र तपाईँको चाहिँ के अरे सुपर मेट्रोको कन्सेप्ट लिएर चाहिँ रेल चाहिँ चलेको अवस्था छ भने, जस्तो गाडीकै कुरा गर्दाखेरि तपाईँले अहिले तपाईँको पुरानो हाम्रो डिजेलका गाडीहरू चाहिँ 2000 मोडलका गाडीहरू पनि हामी यहाँ चलाएर बसिरहेका छौँ। अब गाडीको कन्सेप्ट आउँदाखेरि चाहिँ इको सिस्टमका गाडीहरू चाहिँ सबै आइसक्यो भनेपछि हामी कुन जमानाको चाहिँ प्रविधि र उसमा लागिरहेका छौँ भन्नुहोस् त। अहिले तपाईँ हुनुहुन्छ, तपाईँले चाहिँ अहिले भर्खर चाहिँ तपाईँको चाहिँ ब्याचलर गरेको चाहिँ केटा चाहिँ 22 वर्ष केटाको र तपाईँको तीक्ष्ण बुद्धि र तपाईँमा कति फरक पर्छ? ऊ जिज्ञासुलो हुन्छ, उसले म के गरौँ भन्ने धारणा हुन्छ, के भने अब हाम्रो त के छ कसरी सत्ता जोगाउने, कताबाट के हुन्छ कताबाट के हुन्छ, खालि त्यो के अरे तपाईँको चाहिँ ठ्याक्क एउटा बिरालोले चाहिँ मुसो देखेपछि कहाँ चाहिँ यसो गरेर बसेर लुकेर बस्छ भन्छ नि, कहाँ चाहिँ निस्किन्छ भने वाच गर्ने त्यही मात्र छ कि हाम्रो कसरी सत्ता।
यति यति सुन्दर गणतन्त्र, ती पार्टीहरूभित्रका पनि युवा नेताहरू अगाडि सरेर काङ्ग्रेसबाट पनि युवा, एमालेबाट पनि युवा, माओवादीबाट पनि युवा आएर आफ्ना अभिभावकहरूलाई तपाईँ अब बस्नुहोस्, तपाईँ अब सक्नुहुन्न, हामी देश चलाउँछौँ भने भइहाल्थ्यो नि, किन नभनेका होला?
होइन यस्तो छ, तपाईँ के छ भने हो तपाईँले के भन्यो भने राजनैतिक दलभित्र गुटबन्दी छ कि तपाईँको राजनैतिक दलभित्र गुटबन्दी छ। एउटा तपाईँले देखिहाल्नु भने आज तपाईँको के त नेकपा एमालेबाट फुटेर हिजो गुटबन्दी माधव नेपाली समाजवादीबाट उस्केका होइन र, होइन?
हो,
हिजो नेपाली काङ्ग्रेसबाट फुटेर चाहिँ तपाईँ गिरिजाको पालो नेपाली काङ्ग्रेस फुटेर शेरबहादुरले प्रजातान्त्रिक काङ्ग्रेस बनायो होइन र? माओवादीबाट चाहिँ त्यो फुटेर गएर विप्लवजीहरू उता जानुभयो, तपाईँको माओवादीको फुटेर गयो। यतापट्टि चाहिँ तपाईँ त्यो माओवादीका चाहिँ पुरानो तपाईँ संस्थापक चाहिँ तपाईँको चाहिँ पछिका चाहिँ हाम्रो चाहिँ के अरे कामरेडहरू चाहिँ फुटेर गएर चाहिँ तपाईँको चाहिँ के भने आफ्नो पार्टी चाहिँ माओवादी केन्द्रीय माओवादी बनाइरहनु भएको छ। भनेपछि तपाईँको त्यो मोहन वैद्यहरू व्यक्ति जस्तो सब फुटेर गइरहेको छ भने चाहिँ तपाईँ अनि यहाँ चाहिँ एकीकरण र चाहिँ भोलि तपाईँले चाहिँ भोलि चाहिँ सेकेन्ड फेजका व्यक्तिहरू किन बोलेनन् भन्दाखेरि ऊ पनि के छ भने सेकेन्ड फेजका व्यक्ति प्रष्ट रूपमा छ हेर्नुहोस्, त्यो तपाईँले भने भोलि मलाई पनि तपाईँको के छ भने तथास्तु आशीर्वाद हुन्छ कि म पनि पाउँछु कि भन्ने तथास्तु आशीर्वाद टिके प्रथाको हुन्छ कि भन्ने चाहिँ उहाँहरूमा पनि अझै पनि त्यो चाहिँ सोच छ क्या।
कारबाही हुने डर,
तपाईँको विद्रोह गर्न सक्नु पऱ्यो नि, तपाईँले भने जस्तो परिवर्तनका आधार रूपान्तरण हुनलाई त विद्रोह गर्न सक्नु पऱ्यो नि। मैले भिट हो उनीहरूले भीमराव, तर एउटा कुरो के छ भने तर के भने भीमरावलको चाहिँ तपाईँको चाहिँ हिजो त एउटा कुरो तपाईँले भने जस्तो चाहिँ के भने फेरि मालेबाट चाहिँ तपाईँको चाहिँ सिपी मैनाली चाहिँ एकीकृत जानु भएन भने सिपी मैनालीको इतिहास हराएको छ र कम्युनिस्टका चाहिँ तपाईँ विचार राख्ने व्यक्तिले त सिपी मैनालीको नाम त पढ्नु पर्ला।
विद्रोह गर्यो भने भीमरावल बनाउँछन्।
सिपी मैनालीका चाहिँ योगदान र उसको चाहिँ भूमिका चाहिँ उहाँले गर्नुभयो। जजबका कुरा र चाहिँ तपाईँको के अरे बहुदलीय जनवादको कुरामा चाहिँ तपाईँको चाहिँ ऊ चाहिँ के अरे क्राइसिस हुँदाखेरि मदन भण्डारी जजबाका कुरा चाहिँ सबैले चाहिँ योग्य छ भने गयो। त्यसपछि बहुदलीय जनवादका कुरा चाहिँ सिपी मैनालीको कुरालाई चाहिँ पछाडि राखेर गयो भने यस्ता कुराहरूलाई चाहिँ भोलि म रहौँला नरहौँला भने भोलि रहने नरहने भने तपाईँहरू म रहने भने देश त रहनु पऱ्यो नि, देश रहनु तपाईँहरू म रहनु छ नि त। नेपाली हामी कहाँ रहौँला के अरे नेपालै नरह्यो भने जस्तो थियो कि तपाईँको। भनेपछि के छ तपाईँले भने जस्तो आज युवाहरू किन बोल्दैन? तपाईँलाई मैले भनिहालेँ नि, तपाईँलाई के छ भने तपाईँको चाहिँ तपाईँमा एउटा चाहिँ के भने कन्सेप्ट तपाईँमा हुनु पऱ्यो कि म यो राष्ट्रको माटोमा चाहिँ लिप्त भएर यसको भूगोलकोमा लिप्त भएर जान्छु भन्ने व्यक्तिले चाहिँ तपाईँले भनेर प्रतिवाद पनि गर्छ, उसले बोल्न पनि बोल्छ। होइन मलाई यो देशको चाहिँ सर्वमान्य र सर्वनेता बन्नु छ भने त्यसले कहिले पनि बोल्दैन। किनभने भोलि तपाईँले त कुनै पनि तपाईँको चाहिँ चुनावको प्रक्रियामा टिकट लिन त आशीर्वादै चाहियो, यो त फलानु प्यानलको रे, यो त फलानु प्यानलको रे भन्ने त छ नि।
हजुर,
यहाँ स्वच्छ र निष्पक्ष तरिकाले त कहाँ चाहिँ पाइएको छ भन्नुहोस् त? कि खोसेर लिनु पऱ्यो कि किनेर लिनु पऱ्यो कि?
कि नजिक भएर लिनु पर्यो।
होइन एउटा कुरो चाहिँ हो, तपाईँको चाहिँ कुरामा फेरि आइहालेँ, तपाईँ नजिक भएर लिनु भने किन्नु पऱ्यो, हुलाक टिकट पनि किन्ने हो नि त होइन।
हजुर
हुलाक टिकट चाहिँ संसार जाने चाहिँ तपाईँको त्यो यो मेलका कुराहरू चाहिँ हुलाक टिकट चाहिँ किन्नुपर्छ नि। नेपालमा यही प्रविधि छ कि तपाईँको होला यता कदाचित चाहिँ 2-4% चाहिँ तपाईँको चाहिँ स्वच्छ निष्पक्ष, न त प्रायः जस्तो चाहिँ तपाईँको चाहिँ चुनावी प्रक्रियामा भएका टिकटहरू किनेरै ल्याएको देखाएको छौँ नि हामीले, सुनेको पनि छौँ, देखाएको पनि छौँ, भनेको पनि छन् मान्छेहरूले, यतिसम्म चाहिँ यति भयो, मेरो चाहिँ यति गयो। एउटा चाहिँ उदा तपाईँले अनलाइन हेर्नुभयो कि भएन, एउटा टिकटमा लिन जाँदाखेरि अहिले तत्कालीन चाहिँ राष्ट्रपतिजीलाई चाहिँ 30 लाख रुपियाँ गयो, सभापतिलाई चाहिँ 70 लाख 1 करोडको हाराहारीमा चाहिँ तपाईँको चाहिँ के अरे टिकट चाहिँ बिक्री भयो नेपाली काङ्ग्रेसमा फलानु चाहिँ एउटा अनलाइनमा चाहिँ एउटा इन्टरभ्यू दिएको चाहिँ हेर्नुभयो नि तपाईँले, हेर्नु भएको छ याद छैन हो।
हजुर हजुर, भाइरल नै छ नि साँच्चै।
त्यो कुरो के हो भने नेपालमा अहिले तपाईँले भने जस्तै युवाहरू किन बोलेनन्, किन अब चाहिँ बोल्छन् यस भने अब होइन कि तपाईँको चाहिँ के अबको अहिलेको चाहिँ तपाईँको चाहिँ एउटा कुरा तपाईँले चाहिँ अहिलेको 12 वर्ष भएको युवा चाहिँ अब के अरे अब 13 वर्ष भएको युवा चाहिँ 5 वर्षपछि के हुन्छ, त्यो भोटर राइट्स हुन्छ।
उसले त्यो बेला चाहिँ बोल्छ र उसले त्यो बेला चाहिँ गर्छ, त्यो नागरिकले चाहिँ गर्छ कि तपाईँको। अब हामीले परिवर्तन गर्नुपर्छ भने नागरिकले भोलि परिवर्तन गर्न चाह्यो भने चाहिँ हुन्छ। तपाईँ दलभित्रबाट चाहिँ परिवर्तन हुनुपर्छ भने तपाईँले एउटा चाहिँ दलीय चाहिँ विचारको चाहिँ दलीय विचारको चाहिँ उदाहरण राखेर तपाईँ चाहिँ किन यो चाहिँ तपाईँको चाहिँ परिवर्तन युवाहरूले गर्न सकेन भन्दाखेरि उहाँहरूमा पनि त्यो पुरानै रोग छ कि तपाईँको। पुरानो रोग के छ भने जुन जरामा भएको चाहिँ तपाईँको त्यो जराले दिने त्यो रुट्सले दिनुपर्ने चाहिँ तपाईँको सब तत्त्वहरू त के माथि हाँगा गएपछि त्यही हुन्छ नि, त्यो जरै काट्नु पऱ्यो नयाँ पुरानो।
हजुर,
एउटा कुरो के छ भने हामीले पिपलको रुख ठुलो देख्छौँ होइन, शनिबार शनिबार पर्ने, आज शनिबार पानी चढाउनु के गर्नु, तर के भित्र त्यो मक्किसकेको त्यो पिपल रुख ठुलो हुरी आउँदा ब्राइङ्ग ढल्या चाहिँ हामीले देखाएको छौँ यत्रो बढेमानको हुन्छ। तर के भने यो चाहिँ अब चाहिँ तपाईँको के छ भने यो वृक्षले चाहिँ फल दिँदैन भने त्यसलाई काटेर चाहिँ नयाँ वृक्ष चाहिँ रोप्न सक्नु पनि चाहिँ युवाहरूमा हुन्छ, किनभने भोलि त्यसलाई टाइम लाग्ला,
त्यस्तो युवा आउला भन्ने आशा गरौँ।
तर त्यो काटेर फाल्न सकिन्छ। छन् गण्य अगण्य रूपमा चाहिँ एक दुईजना चाहिँ छन् तपाईँको, दुईजना चाहिँ गरौँ है यहाँ गऱ्यो भन्ने चाहिँ। तर फेरि उहाँहरूको पनि अहिले मैले चाहिँ आफ्नो अध्ययन र मैले राजनीतिक उसमा देखिरहेको अहिले आएर तपाईँको सेकेन्ड फेजमा होइन कि तपाईँको सेकेन्ड फेज जस्तो कि एउटा उमेरको हदमा अहिले आएर 50 देखि 65को होइन त्योभन्दा तलका चाहिँ युवाहरूले चाहिँ गर्न सक्ने हुन्छ। 50 देखि 65 त्योभन्दा तलका युवाहरू चाहिँ उनीहरू चाहिँ जुझारु भएर चाहिँ चेन्ज पनि आउनुपर्छ है भन्ने कुरामा होइन हाम्रो पार्टीहरूले चाहिँ गऱ्यो भने हामी अन्त पनि लाग्छौँ है भनेर अहिले तपाईँले भने जस्तो राजावादीहरूको कुरा आउनु त्यसमा पनि चाहिँ एमालेका पनि गएको छन्, तपाईँ काङ्ग्रेस को गएको छ त भन्दाखेरि 50 भन्दा तलका युवाहरू गएको छ, हेर्नु भएको छ नि तपाईँले भने
हजुर, पछिल्लो समय एकदम चर्चाको विषय छ यो राजावादीहरू भन्ने। सामाजिक सञ्जालमा तपाईँले केही पोस्ट हाल्नुभयो र राजावादीलाई गाली गर्नुभयो भने खपिसक्नु हुँदैन। कति चर्चित कलाकारहरूको त नाम निशान पनि हराइसकेको छ। हेर्नुहोस्, अस्ति मात्रै राज संस्था पुनर्स्थापना र सनातन हिन्दू राज्य स्थापनाको लागि नवराज सुवेदी लगायत संयुक्त जनआन्दोलन समितिले पत्रकार सम्मेलन गरेर जेठ 15 गतेदेखि जनआन्दोलनको घोषणा गरेका छन्।
हराइसक्यो एकदमै।
के होला जेठ 15 गते?
यस्तो छ तपाईँले भने हो, तपाईँले एउटा कुरा अहिले तपाईँहरूमा फेरि अहिलेको कुरामा जाउँ, तपाईँको उहाँहरूले जनआन्दोलनको कुरा घोषणा गर्नुको सबभन्दा सुरुको उचित के भने जुन राजा पोखराबाट चाहिँ तपाईँको चाहिँ फिर्ती सवारी भयो, फिर्ती भए राजा ज्ञानेन्द्र राजा, पूर्व राजा ज्ञानेन्द्र फिर्ती भए।
हजुर हजुर
तत्कालीन अवस्थामा जुन चाहिँ तपाईँको नागरिकले चाहिँ जनसागर देखेको कारणले गर्दा सरकार त्यति बेला सचेत रहन पर्थ्यो तपाईँको, किनभने त्यो दुर्घटना चाहिँ तपाईँको त्यो जुन 15 गते चाहिँ जुन चाहिँ तपाईँको चाहिँ के अरे तिनकुनेको घटना पनि के छ भने त्यहाँ चाहिँ सचेत रह्यो भने त्यो घटना हुँदैन।
हजुर,
हिजो त को मऱ्यो, कसको चाहिँ क्षति भयो, हामी नेपाली दाजुभाइ नै बित्यौँ, त्यहाँ नेपाली दाजुभाइकै चाहिँ तपाईँको के अरे भौतिक सबैको चाहिँ क्षति त्यहाँ भयो, तपाईँको कसैको शारीरिक क्षति भयो, कसैको भौतिक क्षति भयो। त्यो हुनु भनेको त हाम्रै सम्पत्ति हुनु हो नि त, राज्यकै सम्पत्ति हुनु भने राज्य त्यति बेला चाहिँ तपाईँको भने ए अहिले केही पनि हुँदैन यहाँ, तलबाट तपाईँको आगो लागिसक्यो, ओहो माथि तलमा बसेपछि तपाईँको भने केही पनि भएको छैन, तल निभिहाल्छ नि भने त्यो अवस्थामा गयो भने सकिने अवस्था रहन्छ तपाईँको।
हो,
फेरि बेलैमै सचेत रहनु पर्छ।
त्यो होइन त। तीन कुनेको घटनामा त राजावादीहरूले राज्यलाई दोष लगाएको छन् नि। राष्ट्रिय गान बज्दा बज्दै जहाँ छ मान्छे त्यहाँ ठ्याक्क उभिनु पर्ने बेला मञ्चमै अश्रु ग्यास हानेको छ, अरू घरहरू जलेका छैनन्, जुन घरको छतबाट प्रहरीहरूले टियर ग्यास हानेको छ त्यो घरमा मात्र ढुङ्गा मुढा भएको हो, यसको निष्पक्ष छानबिन हुनुपर्छ भनेर राजावादीहरूले माग गरेका छन्। तर सरकारले चाहिँ त्यो सुनवाई हुनु हुँदैन, त्यो माग गर्दैनौँ हामी, छानबिन हुँदैन भनेका छन्।
यस्तो छ तपाईँले भनेको छ कि भने यो के अरे तपाईँको छानबिन जस्तो एउटा छानबिन यो नागरिक एउटा कमिटी एउटा डाक्टर साहबको उस र हाम्रो के अरे पूर्व चाहिँ एआइजी के अरे रविराज थापाहरूको एउटा टिम बनेर चाहिँ त्यो पोस्टमार्टमको रिपोर्ट ल्याएर अनलाइनहरू देख्न पछि उहाँहरूले एउटा टिम बनाएर हामी अनुसन्धान गर्दै गएको छौँ। तर के भने आधिकारिक हो भने देशको राज्य हो, राज्यले चाहिँ के छ भने घटना भइसकेपछि तपाईँको चाहिँ कुनै चाहे सानो होस् चाहे ठुलो होस्, त्यहाँ तपाईँ एउटा चाहिँ कसरी चाहिँ त्यो चाहिँ घटनाको चाहिँ आकरण र चाहिँ घटनाको सुरुवात कसरी भयो भन्ने कुरो त्यो चाहिँ तपाईँको चाहिँ के भने राज्यले लिनैपर्छ त्यो।
हजुर,
यो म देशको चाहिँ एउटा चाहिँ नागरिकले बोल्ने कुरा चाहिँ पर्ने म बोलिरहेको छु तपाईँ, किनभने यो चाहिँ तपाईँ हुनैपर्छ राज्यले, किन त्यहाँ घटना भएको छ दुईजनाको चाहिँ
पोखरामा बेलुन पड्किँदाखेरि छानबिन समिति बनाउनु पर्ने, यहाँ चाहिँ मान्छे नै मर्दाखेरि त छानबिन समिति बनाउनु हुँदैन भन्ने गृहमन्त्रीज्यू अहिलेको।
एकदम एकदम जस्तो यस्तो छ। तपाईँ के छ भने मैले भने तपाईँलाई भने सन्तासको कुरा छ नि त तपाईँको सन्तास, ए भोलि चाहिँ के छ भने भोलि राजावादीका कुराहरू चाहिँ गएर चाहिँ भोलि त्यहाँका चाहिँ भोलि चाहिँ हामीले आयोग बनाएर भोलि हामी नै दोषी हुने हो कि त्यो सुनिश्चित तरिकाले चाहिँ तपाईँको सञ्चालित थियो कि भन्ने कुरामा चाहिँ अब चाहिँ हामीले चाहिँ शङ्का गर्नुपर्ने अवस्था रहेछ हामी जस्तो नागरिकले।
हजुर
किनभने तपाईँको चाहिँ भोलि तपाईँका मैले आएर यहाँ इन्टरभ्यू दिइरहेको अवस्थामा भोलि त तपाईँले यो चाहिँ तपाईँको सेन्सर लाएर गर्नु भने तपाईँको आएर मैले बोल्नु त उचित रहेन नि।
हजुर,
भनेपछि त्यो नागरिकले के बुझ्नु पऱ्यो भने सरकार किन चाहिँ आजसम्म चाहिँ तपाईँको छानबिन दोषी छ भने दोषीलाई कारवाही गर्नु पऱ्यो, सरकार दोषी भने सरकारले गर्नु पऱ्यो। भनेपछि हिजो त्यो चाहिँ तपाईँको चाहिँ सबभन्दा एउटा कुरा के भने हिजो त्यो दुर्गा प्रसाई चाहिँ गाडी चलाएर आइरहने अवस्थामा तपाईँको त्यो ब्यारियर सिन्डिकेट तपाईँको चाहिँ कुन चाहिँ त्यो निषेधित एरिया भनेको छ, उसको चाहिँ हामीले आन्दोलन गऱ्यौँ 62-63 आन्दोलनमा भने उसले निषेधित एरिया तोडेर गयो नि त। तपाईँको जो प्रहरीको चाहिँ त्यो ब्यारियर चाहिँ तपाईँको चाहिँ हटा, उसले चाहिँ प्रहरीको बसेको त्यो ब्यारियर उसले निषेधित एरिया तोड्यो।
हजुर,
आन्दोलन त उनीहरू सफल भयो भन्ने बुझ्नुपर्छ। म एउटा आन्दोलनकारी भएको हुँ 62-63 ऊ सफल भएको देखिन्छ मैले मेरो आफ्नो अध्ययनमा। के हो भने तपाईँको प्रहरी चाहिँ तपाईँको चाहिँ पुरा रूपमा चाहिँ परिचालित भएर त्यो ठाउँमा चाहिँ वरिपरि भएर शान्ति रूपमा चाहिँ तपाईँको कति उनीहरूको चाहिँ गृहको अनुमानित रूपमा चाहिँ त्यति बेला 4000देखि 5000 प्रदर्शनकारी भने होइन। ल
प्रधानमन्त्रीज्यूले नै भन्नुभएको हो त्यो अगाडिको दिन, भोलि त 4-5 हजार मान्छे आउँछन्, बोल्छन् जान्छन् भन्नुभएको।
सुन्नु त, त्यही त एउटा 4-5 हजार त्यहाँ सुरक्षा कति थियो 3500 लगभग 4000को हाराहारीमा थियो भने एउटा मान्छेलाई एउटा आन्दोलनकारीलाई चाहिँ तपाईँ एउटा पुलिसले चाहिँ तपाईँ त्यो प्रहरीले चाहिँ तपाईँको त्यहाँ सुरक्षा दिन सक्ने अवस्था भएपछि किन त्यो तपाईँ खालि संसद भवनलाई मात्र चाहिँ तपाईँको चाहिँ के अरे चाहिँ सुरक्षा दिनु पऱ्यो? त्यो नागरिक चाहिँ राज्यको सबभन्दा ठुलो दायित्व के हो त? नागरिकको सुरक्षा दिनु होइन?
नागरिक
सुरक्षाको हिसाबले त्यो हो नि त तपाईँ भनेपछि तपाईँ खालि त्यो तपाईँ के छ भने संसदलाई बचाउनुपर्छ। संसद तपाईँको त्यहाँको पुलिसको चाहिँ तपाईँको त्यहाँ सुरक्षाकर्मीको त्यहाँको जमात त्यहाँ हेर्नुहोस् र तलपट्टि जमात हेर्नु कति फरक छ। तपाईँ आफै रिपोर्टिङमा जानुभएको थियो होला, तपाईँले देख्नुभयो टियर ग्यास हानेको चाहिँ तपाईँ विभिन्न माध्यमका हो।
हो, हामीले पनि टियर ग्यास खायौँ त्यो दिन।
तपाईँको चाहिँ माथिबाट हामीले कार्यक्रम सञ्चालन गर्दा गर्दै टियर ग्यास हान्यो भने यो झुटो हो कि सत्य हो त पत्ता लगाउने काम त सरकारको हो नि त। किन सरकार यसमा चाहिँ तपाईँले निरीह भएर बसिरहेछ त?
नेपालको मानव अधिकारवादी संस्था बोल्नै सकेको छैन। अन्तर्राष्ट्रिय मानव अधिकारवादी संस्था एमनेस्टीले भने त्यो दिन हानेको विषालु tear gas, expire tear gas, आधुनिक हतियारप्रति चाहिँ घोर भर्सना गरेर रिपोर्ट एउटा निकालेको छ। तर नेपालको मानव अधिकारवादी संस्था अहिलेसम्म केही बोलेको छैन, चुपचाप छ, किन होला?
यस्तो छ, तपाईँ के छ भने तपाईँको मानवाधिकार संस्था भने तपाईँ एनजिओ आइएनजिओ चाहिँ तपाईँको नेपालको इतिहास छ। मतलब अध्ययन 48 सालपछि जुन प्रजातन्त्र आएपछि त्यसपछि यो निस्क्यो। नेपालमा सबभन्दा पहिला चाहिँ मानवाधिकारका कुरा राख्ने नेपाल मानवाधिकार ऋषिकेश शाहको तपाईँको जुन पञ्चायत कालमा चाहिँ त्यो 42 सालमा चाहिँ पञ्चायत कालमा चाहिँ के थियो भने तपाईँको बहुदलीय चाहिँ तपाईँको चाहिँ बहुदलीय चाहिँ उसको राष्ट्रिय पञ्चायतभित्र बहुदलीय चाहिँ तपाईँको चाहिँ कुरा चाहिँ उठाउनु भयो त्यो व्यक्तिले चाहिँ तपाईँको समातेर लगेर त्यो संसदीय भए पनि पञ्चायतको चाहिँ पञ्चायत राष्ट्रिय पञ्चायतको सदस्य भए पनि तपाईँको के छ भने उसलाई पक्रेर लगेर उसलाई चाहिँ के अरे तपाईँ सर्वस्व हरण गरेर जेल गरेर उसका सम्बन्धित सबै राज्यद्रोह मुद्दा लगाएर त्यो थियो। त्यसको लागि चाहिँ नागरिक के अरे नेपाल मानवाधिकार सङ्गठन भन्छ चाहिँ ऋषिकेश शाहको चाहिँ तत्त्वधान त्यति बेला चाहिँ गठन भयो। त्यो चाहिँ त्यसो विशुद्ध के थियो भने मानवाधिकार चाहिँ भन्ने, तर के भने जुन हिजो बहुदलमा चाहिँ बहुदलबाट चाहिँ प्रतिस्पर्धी भएर चाहिँ तपाईँ राष्ट्रिय पञ्चायतमा जान्थ्यो उसको चाहिँ तपाईँको संरक्षण गर्नलाई उसको डिफेन्सको लागि चाहिँ त्यो बनेको थियो। तपाईँले भन्नुभयो किन बोलेनन्, कसले बोल्यो भने एउटा कुरो के छ भने भोलि माहौल चाहिँ तपाईँको चाहिँ भोलि चाहिँ के छ भने माहौल चाहिँ बढ्दै जाने हो, माहौलले चाहिँ हामीलाई के गर्ला कसो गर्ला भनेर अब यहाँ चाहिँ तपाईँको नि सच्चा र चाहिँ तपाईँको चाहिँ योग्य मानवाधिकार कर्मी भन्ने नै खोज्नुपर्ने अवस्था छ नि त तपाईँको। अब तपाईँ पनि त्यत्रो लामो समय पत्रकारिता गरेर हिजो चाहिँ मानवाधिकारका चाहिँ अधिकारका कर्मीहरूसँग हिँड्नुभएका कुरामा यहाँ को चाहिँ बोल्यो? अब अहिले चाहिँ तपाईँले देखिरहनु भएको छ नि सत्य तथा निर्भर तथा छानबिन आयोग र तपाईँ बेपत्ता आयोगको चाहिँ तपाईँ चाहिँ अहिले चाहिँ गठन कमिटी गठन गर्न लागेको छ। त्यसमा चाहिँ के छ भने सरकारले चाहिँ अन्तर्वार्ता लिने, तर के भने जो द्वन्द्व पीडितहरूले यो हुँदैन, हामीसँग चाहिँ राय सुझाव लिएर चाहिँ मात्र गर्नुपर्छ है भन्ने कुरालाई चाहिँ अझसम्म त्यो हुन सकेको छैन भने चाहिँ तपाईँ विगतमा चाहिँ आज चाहिँ त्यो शान्ति सम्झौता भएर आइसकेपछि पनि जुन 17,000 चाहिँ एउटा तथ्याङ्कले 17,000भन्दा माथि भन्ने छ, त्यो एउटा चाहिँ 17,000 चाहिँ तपाईँको चाहिँ व्यक्तिको ज्यान गएको उसमा चाहिँ आज चाहिँ तपाईँको शान्ति सम्झौता कति भयो? तपाईँ 64 भयो बस त्यो।
त्यो टिआरसीमा म आउँछु, त्यसको लामो छलफल गरौँला, लामो प्रश्न सोध्नेछु म तपाईँलाई।
हजुर,
यही राजावादीकै कुरामा जाउँ फेरि। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले राज संस्था र हिन्दू राज्य फर्काउने आन्दोलनको अन्त्य नभई अब राजावादीहरू नफुट्ने दावी गरेका छन्। अहिले पछिल्लो समयमा 46वटा विभिन्न सङ्घ सङ्गठन राजावादीका र राजावादी भनिने पार्टीहरू जस्तै केशरबहादुर विष्ट, कमल थापा, राजेन्द्र लिङ्गदेन, नवराज सुवेदीहरू अहिले एक ठाउँमा एकजुट भएका छन् नि, यसले के प्रभाव पार्ला?
होइन यस्तो छ, तपाईँले प्रभाव त एउटा कुरो के छ भने कुनै दलदलमा चाहिँ तपाईँलाई सानो ढुङ्गा हान्दा पनि त्यसको छिर्ने त्यो तरङ्ग त्यसले पैदा गर्छ नि त। तपाईँ एउटा दलदलमा ढुङ्गा, एउटा तपाईँ कुनै चाहिँ तलाउमा चाहिँ ढुङ्गा हान्नु भने त्यो तरङ्ग तरङ्ग आउँछ नआउँछ, तर त्यो तरङ्ग कति हदसम्म चाहिँ टिक्ने भन्ने कुरा हो कि तपाईँको त्यो तरङ्ग कति हदसम्म टिक्ने भन्ने कुरा।
हजुर,
तपाईँ हजुर सुन्नु तपाईँले भने त हामीले एउटा चाहिँ सूक्ष्म अध्ययन पनि गरिरहेको छौँ यसमा चाहिँ।
फेरि तीन कुने जस्तै हुने हो कि?
भोलि राजावादीको आन्दोलनमा आएर चाहिँ भोलि चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीका उपाध्यक्ष रविन्द्र मिश्रदेखि लगायतलाई चाहिँ तपाईँ राज्यले चाहिँ एउटा चाहिँ तपाईँको चाहिँ के अरे अभियोग लगाएर अहिलेसम्म चाहिँ थुनामा राखिसकेको अवस्थामा तपाईँहरू चाहिँ त्यसलाई कानुनका पूर्वाधारका कुराहरू लिएर गएर चाहिँ प्रतिवाद र वाद गर्ने कुराहरू चाहिँ उहाँले के छ भने खालि आन्दोलन सडकबाट होइन, कानुनका कुरा प्रतिवाद गर्ने, जस्तो कि तपाईँले स्वागत नेपाल आन्दोलन कुराको चाहिँ उहाँ प्रवक्तै हुनुहुन्छ, उहाँ कानुनका चाहिँ के अरे प्रखर चाहिँ व्यक्तित्व हुनुहुन्छ, कानुन व्यवसायी हुनुहुन्छ भनेपछि यसलाई कानुनका चाहिँ कुराका आधारबाट चाहिँ एउटा चाहिँ तपाईँको त्यो माध्यमबाट चलाइरहने उहाँले चलाइरहनु भयो होला। तर के भने भोलि आन्दोलनका प्रक्रिया कुरा गर्दाखेरि चाहिँ यो कसरी चाहिँ हुने, उहाँले चाहिँ एउटा चाहिँ कुरा चाहिँ के चाहिँ जान्नु हो भने सङ्गठन बिना चाहिँ हुँदैन रहेछ है। किनभने नेपाली काङ्ग्रेसको 140 वर्षको चाहिँ तपाईँको सङ्गठन छ, नेकपा एमाले चाहिँ तपाईँ लगभग 70-80 वर्षको चाहिँ इतिहासको एक
राजावादीहरूले पछिल्लो समय बुझे एक्लै हिँडेर काहीँ पनि पुगिँदैन भन्ने।
एकदम तपाईँ सङ्गठनको साङ्गठिक संरचना भएपछि मात्रै हुनसक्छ है भन्ने कुराहरू उहाँहरू एकीकृत हुन सकेको चाहिँ
यदि त्यो दिन तिनकुनेमा राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन नै गएको भए, पार्टी नै सामेल भएको भए आज यो अवस्था आउने थिएन, 120 जना हिरासत पुग्नुपर्ने थिएन, होइन?
किन हो त्यो त यस्तो के छ भने तपाईँको एउटा कुरो सङ्गठनको संरचना भनेको के हो भने चाहिँ नियम हुन्छ, त्यसो त्यो प्यारामिटर हुन्छ, प्यारामिटरभित्र गएर बस्छ त्यसले। तपाईँले एउटा कुरो के छ भने मलाई तपाईँले संयोजक त म चाहिँ अलिकति चाहिँ उच्छृङ्खल गर्न पर्छ नि त, मलाई त उच्छृङ्खल गर्नु पऱ्यो नि त। मलाई मेरो उद्देश्य त के छ, उच्छृङ्खल गर्ने, मलाई तहस नहस गर्ने, जसरी पनि त्यो तपाईँको के सन्तास फैलाउनु छ, मलाई सन्तास फैलाउनु छ भने त मैले त्यहाँ ढुङ्गा पनि हान्ने भए, तपाईँलाई आगो पनि लाउने भए, पऱ्यो भने मान्छे पनि तपाईँको चाहिँ उ गरिदिने के अरे जीवधनको पनि मैले तपाईँलाई क्षति गर्ने भएँ भनेपछि त्यो चाहिँ के भने एउटा के भने लगाम बिना घोडा कहाँ जान्छ तपाईँको?
हो।
लगाम बिना घोडा छोडिदिनुहोस् तपाईँले, त्यसलाई लगाम लगायो भने मात्रै कन्ट्रोल हुने हो नि त। लगाम बिनाको घोडा त तपाईँको चाहिँ गन्तव्य होइन, त्यो गन्तव्यभन्दा माथि पनि पुग्छ कि तपाईँको,
2 वर्षदेखि राजावादीको माहौल बनाउँदै आएका दुर्गा प्रसाईसँग ठुलो जमातमा युवाहरू छन्, त्यो तिनकुने के अरे बल्खुको आन्दोलनले पनि देखायो। तर राप्रपाहरूसँग त मान्छे नै छैनन् भनेर त्यही त्यसपछि बल्खुकै उहाँहरूको कार्यक्रमले देखायो। दुर्गा प्रसाई अहिले भित्र छन्। राप्रपाले आन्दोलन गर्दाखेरि मान्छेहरू रोडमा निस्किन सक्ने सम्भावना कतिको देख्नुहुन्छ?
होइन हो। अब त्यो मैले पहिला सुरुमा है एउटा कुरो मान्छे चाहिँ तपाईँको चाहिँ नागरिकहरू किन स्वतःस्फूर्त रूपमा आउन सक्छन् भने राज्यले चाहिँ गरेका कुराहरू तिक्तता देखेर चाहिँ तपाईँको स्वतःस्फूर्त रूपमा आउन सक्छन्, नम्बर एक।
हजुर,
नम्बर दुई, तपाईँले भन्यो के अरे हिजो चाहिँ के अरे दुर्गा प्रसाईसँग चाहिँ भोलि युवाहरू, दुर्गा प्रसाईले के भनेको थियो भने तपाईँको जुन त्यो वित्तीय चाहिँ तपाईँका चाहिँ त्यो पीडितहरूलाई चाहिँ उसले चाहिँ भोलि तिमीहरूको ऋण मिना हुन्छ, सुन्नुभयो नि तपाईँले, हामीलाई त्यो भने लघुवित्तका कुराहरू त्यो वित्तीय संस्थाहरूको कुरा तिमीहरू ऋण मिल्छ, भोलि ब्याङ्कका चाहिँ तपाईँहरूको चाहिँ के ऋण मिना हुन्छ, यो आन्दोलन चाहिँ हामी सक्सेस गर्छौँ।
लघुवित्त पीडितहरूका, सहकारी पीडितहरूका 5 लाखभन्दा मुनिको ऋण मिना गर्छु भनेका
किनभने मान्छेमा एउटा चाहिँ तपाईँलाई पीडा त तपाईँसँग हुन्छ नि होइन। जस्तो कि हेर्दा मिटर ब्याजीको कुराहरू पनि मिटर ब्याजीको कुराहरूले चाहिँ गर्दाखेरि मिटर ब्याजीको त्यत्रो आन्दोलन भयो, मिटर ब्याजीको कुराहरू एउटा चाहिँ सरकारले एउटा कार्यान्वयनमा लिएर गएर चाहिँ तपाईँको चाहिँ मिटर ब्याजीको कुराहरू लिएर आयो भने मेरो चाहिँ के भनाइ छ भने तपाईँले भने जस्तो चाहिँ के भने दुर्गा प्रसाई मान्छे हुनु ऊ नहुने कि नागरिक त यहीँ हो नि त, तपाईँको पाकिस्तानबाट पनि आएन, इन्डियाबाट पनि आएन, बङ्गलादेशबाट आएन, यहीँकै नागरिक हुने के भने भोलि तपाईँसँग चाहिँ मेरो चाहिँ तिक्तता रह्यो भने चाहिँ तपाईँको विरुद्धमा तपाईँ लाग्ने भयो नि त हो। आज के भने व्यवस्था कुनै पनि खराब हुँदैन, व्यवस्थाका कार्यान्वयन चाहिँ खराब भएको कारणले यो दिन आएको हो। किनभने तपाईँको हरेक कुरा चाहिँ यहाँ गर्नुभन्दा चाहिँ गफ बढी भयो क्या, तपाईँको काम गर्नुभन्दा बढी भयो गफ होइन। तपाईँको उदाहरणको लागि एउटा कुरो के दिएछ भने काम गर्दै गएर चाहिँ जस्तो एउटा कुरो के भने हिजै कमल थापाको पालामा चाहिँ तपाईँको 64को निर्वाचनमा त राष्ट्रिय प्रजातन्त्र पार्टी त तपाईँको त्यो 24 चौथो दल भएर आएको थियो नि त्यति बेला होइन र।
हो।
एउटा तपाईँको हिन्दू राजाको कुरा लिएर चाहिँ हिन्दू राज्य स्थापित उहाँले त्यति बेला चाहिँ चुक्नुभयो, त्यस पछाडि उहाँहरू फेरि जानुभयो सब उसमा चाहिँ भने के हो भने हिजो मैले गरेका कुराहरूले चाहिँ तपाईँको के अरे चाहिँ यसको चाहिँ नेगेटिभ भर्सन आउने बित्तिकै मभन्दा चाहिँ मबाट चाहिँ मेरा नागरिकहरू चाहिँ तपाईँको भने विपक्षमा जान्छन् है भन्ने कुरा तपाईँले भने जस्तो के भने भोलि राजावादीकोमा आउँछन् तिक्तता हिजोदेखि भयो नि त्यो आन्दोलन। म एमालेको चाहिँ कार्यकर्ता हुँ, मैले अहिले पनि भने तपाईँको 40भन्दा तलको यो मेरो पार्टीको चाहिँ त्यो नेताहरूले चाहिँ गरेका कार्य पनि देखेर म चाहिँ उ गरेँ अनि म चाहिँ काङ्ग्रेस गरेँ, भोलि तिक्तता आएपछि स्वतःस्फूर्त रूपमा नागरिक चाहिँ जान्छन् त्यसमा त, त्यो त विश्वको इतिहासमै देखिन्छ त्यो त।
पछिल्लो समय एउटा अध्ययनले के देखाउँछ भने अहिले सामाजिक सञ्जालमा त्यो भाइरल पनि छ, यी राजनीतिक दलहरूप्रति, यी नेताहरूप्रति वितृष्णा भएका लगायत राष्ट्रभक्ति युवाहरू 74% को जमात छ। यदि भोलि राजाले जुन पृथ्वी पथको कुरा छ, जुन स्वदेश फर्कको कुरा ल्याउनु भएको छ नि, फेरि राजा आफै बोलेर ती युवाहरूलाई क्यास गर्न थाल्यो भने त गणतन्त्र टिक्दैन नि सर।
एउटा के भने तपाईँले भने जस्तो के छ भने एउटा वस्तुको आकार देखेपछि त्यसलाई विश्लेषण गर्ने तरिका हो कि यो टेबल छ नि तपाईँहरू मेरो अगाडि टेबल भयो भने टेबल यो तपाईँ स्क्वायर छ, यसमा छ भने यसलाई विश्लेषण गर्ने भने कसरी कुरा, यसको आवश्यक भन्ने कुरा के हो त्यसलाई अध्ययन गर्ने हो होइन।
हजुर,
त्यो भएको कारणले के हो भने तपाईँको चाहिँ जस्तो राजाले आफै स्फूर्त रूपमा चाहिँ बोलाएर सबैजना आउने त्यो होइन। किन मैले अहिले पनि भनेँ नि तपाईँ के देखेर तपाईँ तिक्तता हुनुहुन्छ? एउटा कुरो चाहिँ हुन सक्नुपर्छ तपाईँको। अहिले मैले तपाईँलाई एउटा कुरो के जानकारी भने
होइन, भित्री रूपमा त पूर्व राजा ज्ञानेन्द्र शाह अहिले नगरकोटको सोल्टीमा बसेर नेताहरूलाई भेटेर आन्दोलनको रणनीति तयार पार्दैछन् भन्ने सुनिन्छ नि।
होइन, त्यो त यस्तो हो, तपाईँ के भने हिजो होइन, हिजो चाहिँ जस्तो कि तपाईँ आन्दोलन हुँदा अगाडि चाहिँ के छ भने पूर्व राजाले चाहिँ के अरे ऊ दुर्गा प्रसाईलाई पनि भेटेर, नवराज सुवेदीलाई पनि भेटेर चाहिँ आफूले चाहिँ आफ्नो निवासमा भेटेर बोलाएर त आन्दोलनको प्रक्रिया चाहिँ त्यो आन्दोलन चाहिँ तपाईँको चाहिँ हिजो चरम रूपमा चाहिँ जान सक्यो। त्यसको चाहिँ तपाईँको चाहिँ के भने त्यो आन्दोलनले चाहिँ जुन उद्देश्य र मार्गदर्शन पुरा गर्न सक्यो, अब चाहिँ फेरि गर्न फेरि किनभने तपाईँको मुसी त सक्यो नि त राजा ज्ञानेन्द्र पनि,
हजुर
त मुसिसक्नु भएको छ, मुसिसकेको छ नि त तपाईँको।
हजुर।
के हो भने अबको अवस्थामा चाहिँ के भने भोलि यो चाहिँ आन्दोलन चाहिँ सक्छ भने म पनि नरहन सक्छु भन्ने चाहिँ उहाँलाई त्यो होला नि त तपाईँको। किनभने यसको चाहिँ के छ भने यसको जिम्मेवारी त कसले उहाँले पनि त लिनु पऱ्यो भन्ने छ नि त। अब त तपाईँको कि राजाको आह्वानमा चाहिँ गरेको थियो, किन तपाईँले फेरि मलाई सोध्नु होला, फेरि भोलि चाहिँ के सरकारले चाहिँ के भन्छ त्यो आन्दोलन गर्दा राजालाई किन कारवाही गर्न सकेन यहाँ भन्नु होला तपाईँले के भने। तर के हो भने त्यति बेला जनता त्यति बेला चाहिँ त्यति अहिलेको जुन त्यो आन्दोलन कमिटीको संयोजकले चाहिँ नवराज सुवेदीको थियो त्यो बेला चाहिँ उहाँलाई चाहिँ तपाईँको कारवाही जुन अहिले चाहिँ त्यति बेला चाहिँ संलग्न भएका व्यक्तिलाई त सरकारले कारवाही गरिरहेको छ नम्बर 1। नम्बर 2 भन्यो भने यो तिक्तताको कारणले गर्दा चाहिँ हिजो चाहिँ त्यो राजावादीहरू एकीकरण भएन भने उहाँले चाहिँ फेरि के भने यो सबैलाई मिलाएर चाहिँ तपाईँले औँला यस्तो गर्नु र मुठी गर्नु फरक हुन्छ, अब मुठी गर्नेतिर चाहिँ लागिरहनु भएको छ मेरो आफ्नो अध्ययनले चाहिँ यसमा। यो मुठी गर्नले मुठी गरेपछि मुखा हान्न सक्ने भयो नि त, यसरी हान्नु भने यसरी मुखीहरू मुखा हान्नु, त्यही भएर उहाँ चाहिँ के भने सशक्त रूपमा चाहिँ अबको अवस्था चाहिँ के भने सशक्त रूपमा लानुपर्छ र सशक्त रूपमै चाहिँ यसलाई परिचालित गर्नुपर्छ। उहाँ आफै स्वयं चाहिँ यसमा लागेर चाहिँ सबसँग चाहिँ उहाँ संवाद गरिरहनु भएको छ यसमा चाहिँ।
तिनकुनेको घटनामा नवराज सुवेदी संयोजक हुनुहुन्थ्यो, धवल शमशेर राणा चाहिँ कुनै विभागको प्रमुख हुनुहुन्थ्यो र त्यो आन्दोलन परिचालनको प्रमुख हुनुहुन्थ्यो, सदस्य हुनुहुन्थ्यो।
सदस्य नै हुनुहुन्थ्यो अब
दुर्गा प्रसाई त केही पनि हुनुहुन्न थियो, आफैले आफैलाई कमान्डर घोषणा गर्नुभएको थियो। रविन्द्र मिश्र पनि केही हुनुहुन्न थियो। रविन्द्र मिश्रलाई राप्रपाले टोपबहादुर रायमाझी किन बनाएको?
होइन, यस्तो हो तपाईँ के छ भने मैले तिक्तताको कारण तपाईँले तिक्तता भएपछि तपाईँले बोल्ने कहाँ त गऱ्यो। त्यो आन्दोलन भनेको कस्तो हुन्छ भने आन्दोलनमा पनि सबै आन्दोलनकारी हुँदैन तपाईँको। त्यहाँ आन्दोलनमा के छ भने कति अध्ययन गर्न जाने आन्दोलनका परिभाषित के हुन्छ, आन्दोलन चाहिँ कस्तो रूप मूर्ति लिन्छ। हिजो चाहिँ 44 के अरे 46 सालको आन्दोलन भनेर सुनेको थिए मान्छेले, त्यो जन्मेको थिएन त्यति बेला।
हजुर,
हिजो 62-63को आन्दोलन भनेर त्यो 20 वर्ष भयो, उसले चाहिँ के अरे तपाईँको मैले देखाएको थिएन हेर्न जाउँ भने त्यो सबै आन्दोलनकारी हुँदैन हो। तपाईँको रविन्द्र मिश्रजीहरूले चाहिँ भोलि आन्दोलनका कुरालाई चाहिँ के छ भने त्यो एउटा कुरा चाहिँ दुर्गा प्रसाईले चाहिँ कमान्डर भोलि राजा ल्याउने हो, म राजालाई उ गर्ने भनेपछि उहाँहरूको पनि के थियो भने र उहाँको पार्टीको पनि थियो भने हिन्दू राज्यसहित राजालाई स्थायित्व गर्ने भन्ने उहाँको चाहिँ यो कुरा त हामीसँग मेल खान्छ है, यो कुरामा हामी जानुपर्छ है भन्ने उहाँहरूको भावना हो नि त त्यो तपाईँको। त्यो भावनालाई चाहिँ एकरूप गर्नलाई चाहिँ उहाँहरू त्यहाँ उपस्थित भएको हुनुपर्छ त्यसमा चाहिँ।
तर अध्यक्षज्यू त जानु भएन राप्रपाको।
मैले तपाईँलाई दलभित्र चाहिँ त्यो एउटा त प्यारामिटर हुन्छ र दलको एउटा नियम हुन्छ, मैले भने तपाईँलाई के छ भने बहुदलको चाहिँ तपाईँ हिजो पनि उहाँले चाहिँ के अरे उसो भने दलहरूले चाहिँ कुनै प्रतिबन्ध गरेर चाहिँ हाम्रो संविधान 274को उसले चाहिँ संविधान दिएको पूर्वपरक चाहिँ हेर्नुहोस्, त्यसमा चाहिँ के भने दलहरूको चाहिँ अभिव्यक्तिलाई चाहिँ राज्यले चाहिँ त्यसलाई चाहिँ बन्देज गर्न पाउँदैन भन्ने चाहिँ कुरा चाहिँ उहाँले हिजो सदनमा नि बोल्नु भएको छ। के भने गणतन्त्र र लोकतन्त्रमा चाहिँ कसैलाई चाहिँ तपाईँको त्यो बोल्ने अधिकारको चाहिँ के अरे नागरिकका बोल्ने अधिकारलाई चाहिँ त्यसलाई चाहिँ बन्देज गर्न पाइँदैन त्यो चाहिँ। त्यसकै लागि हामीले स्वतन्त्रता भनेको के त तपाईँको स्वतन्त्रता भनेको चाहिँ के छ भने तर स्वतन्त्रताको पनि त्यसो चाहिँ परिधि हुन्छ तपाईँको। स्वतन्त्रता हुँदैमा चाहिँ कसैले तपाईँले मैले गरेको स्वतन्त्रताले अर्कोको चाहिँ तपाईँको हक त हनन हुनु भएन नि।
41 दिनसम्म राज्य विरुद्धको कसुर र सङ्गठित अपराध सम्बन्धीको कसुरमा चार्ज खेपेका रविन्द्र मिश्रलाई प्रहरीले प्रमाण पुर्याउन नसकेर फेरि थुन्सेक अवधि समाप्त हुन थाल्यो भनेर अर्को चार्ज थपेको छ। गणतन्त्रको नियम यही हो सर, गणतन्त्रमा यस्तै हुन्छ।
होइन यस्तो हो तपाईँले होइन हो तपाईँलाई मैले के भने तपाईँको गणतन्त्र तपाईँले एउटा के अरे तपाईँ त सत्तासीन सरकारको के भने तपाईँले विरोधीलाई त तपाईँ के भने विरोधीलाई त ससम्मान दिन सक्नु भने त्यो त राज्यको खुबी हो एकदम। त्यो तपाईँ त बौद्धिक चाहिँ तपाईँ विस्डम अब चाहिँ फ्रिल्यान्सिङ कुराको त्यो भयो। तपाईँ मैले चाहिँ के छ भने मेरो चाहिँ तपाईँको विरोधीलाई सकाउनुपर्छ भन्ने आधारको कुरा भयो। यो चाहिँ मेरो सुरक्षाको चाहिँ आफ्नो चाहिँ तपाईँको अध्ययन अनुसार भोलि उसलाई चाहिँ के छ भने कुनै पनि हालतमा चाहिँ तपाईँको के छ भने एरेस्टमै राखेर चाहिँ तपाईँको उ गर्नुपर्छ भने, किनभने कानुनले दिएका कुरा त उसले त त्यो भएसम्मका त्यो तिकडम लगाउने भयो कानुनले दिएका कुरा। भोलि चाहिँ के भने पुलिसको हिरासतमा रहेर पुलिसले चाहिँ तपाईँको चाहिँ के अरे सजाय दिने त होइन नि, त्यसपछि चाहिँ के भने कानुनका कुराहरू चाहिँ कानुनको पाठ अदालतले गर्ने कुरा त अदालतबाट आउँछ नि। त्यसपछि रविन्द्र मिश्र दोषी थियो कि थिएन, रविन्द्र मिश्रको चाहिँ त्यो रविन्द्र मिश्र चाहिँ भागीदार थिएन, कुन सजाय पाउने हो उसलाई कुन
तर प्रहरीले अनुसन्धान छिटो छिटो सकाएर पठाइदिए भइहाल्यो नि। रवि लामिछानेको जसरी जति दिन चाहिँ अधिकार पाएको छ त्यति दिनसम्मै राख्नुपर्छ भन्ने के छ र सर?
होइन। यस्तो नि तपाईँको नि प्रहरी प्रशासन चाहिँ के चाहिँ तपाईँ प्रहरी प्रशासन चाहिँ यो गणतन्त्र विरोधीको संस्था हो र उसले चाहिँ तुरुन्त पेस गर्नलाई प्रहरी सङ्गठन भनेको कसको त? नेपाल सरकार भयो नि। सरकारका चाहिँ माथिको जुन आदेश हुन्छ उसले त्यही कार्यक्रम पालन गर्ने हो नि त।
त्यो त आइजिपी साहबले भनेका विभिन्न वक्तव्यहरू विभिन्न इन्टरभ्यूमा र प्रहरीका प्रवक्ताहरूले भनेको कुराबाट पुष्टि भइहाल्छ।
हो, तपाईँले त्यो बुझ्नु भने सरकारको चाहिँ नीति के छ, नीतिको चाहिँ सरकारको नीतिमा चाहिँ तपाईँ चाहिँ नीतिमा चाहिँ तपाईँको के अरे परिच्छेद भएर रहेर काम गर्ने संस्था हो नि त तपाईँको।
हजुर,
त्यो भएको कारणले के भने सरकारले जे नीति दिन्छ त्यही गर्छ तपाईँको। जस्तो कि त्यहाँ प्रहरी चाहिँ के छ, मान्छेले प्रहरी चाहिँ तपाईँको यो केपीको भयो, अब केपी सरकार प्रधानमन्त्री छ, केपीको अन्डरमा बसेर काम गर्नुपर्ने छ भनेपछि अनि प्रहरी उसको नभए कसको हुन्छ तपाईँको होइन? एउटा चाहिँ के छ भने फ्रिडमजीको कुरा गर्दाखेरि चाहिँ सबैमा तपाईँको स्वतन्त्रता हुनुपर्छ, तपाईँको चाहिँ के भन्छ सुशासनका व्यवस्था चाहिँ पारदर्शिता गुडो भएपछि आज त्यो भइदियो भने त यो दिन आउँदै आउँथेन नि सर, आउँथ्यो आउँथेन नि। भने तपाईँलाई भने तपाईँ आफै चाहिँ एउटा चाहिँ के छ भने अध्ययन गरिरहनु भएको छ, तपाईँले हरेक इन्टरभ्यू लिनु भएको छ, हरेक व्यक्तिको हरेक चाहिँ तपाईँको चाहिँ विचार विमर्श लिनु भइरहेछ, फरक फरक दृष्टिकोणहरू आइरहेछ। तर रियालिटी के हो भन्दाखेरि तपाईँ सुशासनकै कुरा हो। यो सुशासन चाहिँ तपाईँको चाहिँ के हो भने सुशासनका प्रतिबद्धता कार्यान्वयन चाहिँ हुन नसकेको कारणले आज यो दिन आएको। किनभने तपाईँको के छ भने आज त तपाईँ गणतन्त्र र लोकतन्त्रले त के भने एउटा जनताको छोरा चाहिँ राष्ट्रिय प्रमुख हुने चाहिँ नीति बनिरहेको छ भने चाहिँ तपाईँको चाहिँ भोलि आउनुहोस् न, तपाईँ नीति परिवर्तन हो। मैले भने यो गणतन्त्रको रूपान्तरण भएर चाहिँ जान सक्ने अवस्था भने प्रत्यक्ष कार्यकारिणीको चाहिँ गरिदिउँ, भोलि चाहिँ को जनता आएर गर्नुहुन्छ, ए प्रत्यक्ष कार्यकारिणी चाहिँ अब त मेरो पनि पाला आयो, अब तपाईँको पनि पाला आयो भने प्रत्यक्ष कार्यकारिणीको चाहिँ एउटा चाहिँ कुरा उठिरहेको छ। यो चाहिँ के हुन्छ त? हामी चाहिँ गणतन्त्र र लोकतन्त्र चाहिँ ट्रायल बेसमा भनेर भन्ने तपाईँको, अनि ट्रायल बेसमा भएका कुराहरूलाई रूपान्तरण गर्न चाहिँ भोलि चाहिँ जनमानसबाट आएका कुरालाई लिएर किन नजाने त? प्रत्यक्ष त्यसको असर के हुन्छ हो? कारण के हो भने तपाईँले भने जस्तो चाहिँ के छ भने दलभित्र चाहिँ युवाहरू चाहिँ देखिनु पर्छ किन बोल्न सक्दैनन् भनेको कारण भोलि त के भने स्केलेटर भने त 1 2 3 भएर जानु पऱ्यो नि त। भोलि माथिकोले छोड्यो भने पनि तलको माथि जाने हो त। तर त्यो संस्था भएर एउटा भर्याङको आकार त एउटै हुन्छ नि, कहाँ टर्निङ हुन्छ त घुम्ने मात्र हुन्छ तर बराबर हुन्छ नि त। भने त्यो सिद्धान्त भनेको के हुन्छ भने त्यो प्राकृतिक सिद्धान्त अनुसारको चाहिँ त्यो रूपान्तरण गरेर पार्टीलाई चाहिँ त्यो के तपाईँ चलाउने भोलि माथिको चाहिँ तपाईँको आसेपासेले माथिकोले चाहिँ आशीर्वाद नै म माथि जान नसक्ने भएको कारणले भने भएर के हो तपाईँ लगानी मैले त्यहाँ गरिसकेको छु, मेरो उमेर आधी उमेर गइसक्यो, अब उहाँ म बाहिर जाउँ कहाँ जाउँ। जस्तो अस्ति एउटा इन्टरभ्यूमा चाहिँ के अरे माओवादीका रामबहादुर थापाजीले अब पार्टीभित्र चाहिँ तपाईँ चाहिँ रामबहादुर कार्कीले चाहिँ पार्टीभित्र बस्नु के बस्नु बाहिर जाउँ कहाँ जाउँ भने यही हो तपाईँको, बुझ्नु
दलभित्रका युवाहरू पनि बोल्दाखेरि उल्टो बोल्न थाले क्या सर। जस्तै गगन थापा हेर्नुहोस् त, बिचौलियाको पुग्छन् सिरानीमा भन्छन् एमालेका युवा नेता सबैले आश गरेका, सबैले मन पराएका, सबैले यस्तै नेताहरू आउनुपर्छ भनेका काठमाडौँका महानगरका उपमेयर सुनिता डङ्गोलले एमालेको कार्यक्रममा अल्टा टल्टा बोलेर सामाजिक सञ्जालभरि छरपष्ट गाली। के भएको यस्तो?
हो। यसको मेन जड के हो भने तपाईँको चाहिँ जस्तो नि अहिले 62-63को आन्दोलन पश्चात चाहिँ तपाईँको जुन 64बाट चाहिँ जुन हाम्रो निर्वाचन प्रक्रिया भयो, सरकार कसरी बनेको छ हेर्नुहोस् त, यो तिनजनाभन्दा बाहिर छ त, शेरबहादुर देउवा, केपी शर्मा ओली, प्रचण्ड, योसँग नमिले योसँग मिले, ठ्याक्कै यो तपाईँ ट्रायङ्गल सिस्टम के तिन कुने त्यहाँ ट्रायङ्गल सिस्टममा त्यो चाहिँ
छैन। यसको अन्त्य कसरी गर्ने त सर, बताइदिनुहोस् न जनतालाई, यसको अन्त्य कसरी हुन्छ, कहिले हुन्छ?
हो। यसको अन्त अब नागरिक नै सक्षम हुनु पऱ्यो। नागरिक जबसम्म सक्षम हुँदैन तबसम्म यो केही पनि हुनेवाला छैन। तपाईँ हिजो चाहिँ त्यो रिभोल्युसनको कुरा, फ्रान्सका रिभोल्युसनको कुरा पढ्नुभयो, त्यसमा चाहिँ तपाईँको दुईजना दाजुभाइ आएर ठाल ठडाएर चाहिँ सडकमा उत्रिने बित्तिकै सबै नागरिक। अब नजिकै कुरा चाहिँ अस्ति भर्खर भएका कुरा चाहिँ अब तपाईँको के भने यो टर्निङ पोइन्ट अफ चाहिँ तपाईँको चाहिँ के अरे लिडरसिपका कुरा चाहिँ श्रीलङ्कामा भयो तपाईँको।
हजुर
अर्को चाहिँ रिभोल्युसनका कुराहरू दुई चारजना विद्यार्थी आएर चाहिँ सडकमा उत्रे बङ्गलादेशमा परिवर्तन भयो। परिवर्तनका आधारका कुराहरूलाई चाहिँ टेकेर जाने हो भने नागरिक चाहिँ सब देशको के अरे तपाईँ राज्यको सर्वसमावेशकता भनेकै नागरिक हो। नागरिक सक्षम भएर चाहिँ फिल्डमा उत्रियो भने चाहिँ कुनै पनि व्यवस्था रहँदैन यसमा तपाईँ, किनभने हिजो परिवर्तन नागरिकले गरे हो नि त। तर के भने लिडरसिप चाहिँ के थियो भने दलका व्यक्तिहरूले लिडरसिप गरेको हुनाले नागरिकहरूले चाहिँ के भने नागरिक सक्षम भएसम्म मात्रै देश सक्षम हुने हो, नत्र हुँदैन। तपाईँको एउटा कुरो के छ भने तपाईँले भनेको परिवर्तनका हिजो 62-63को आन्दोलन हुँदाखेरि चाहिँ तपाईँको चाहिँ हरेक सङ्गठनका चाहिँ तपाईँको सङ्गठनहरूले चाहिँ सहयोग गरेको भएर त्यति बेला चाहिँ तपाईँको भने 62-63को आन्दोलन चाहिँ तपाईँको पूर्ण रूपमा सफल भएको हो नि त।
हजुर,
किनभने त्यति बेला तपाईँलाई याद छ कि तपाईँको एफएनआइसीले सुद्धा चाहिँ अब कर नतिर्ने भन्ने चाहिँ शाही शासनकालमा कर तिर्नै छोड्यो व्यापारीहरूले त्यति बेला।
अनि देशको स्थिति भोलि चाहिँ तपाईँ के छ भने यो कार्य सम्पादनका गणतन्त्रले चाहिँ गरेको चाहिँ भोलि रूपान्तरण भएन भने गणतन्त्र भोलि चाहिँ व्यापारीहरूले चाहिँ कर सर तिर्ने देश चाहिँ कहाँबाट चल्छ तपाईँको? भोलि नागरिकले चाहिँ भोलि चाहिँ के छ भने स्वतःस्फूर्त चाहिँ तपाईँको चाहिँ फिल्डमा आउन थाल्यो, भोलि हरेक क्षेत्रबाट चाहिँ हरेक क्षेत्रमा चाहिँ तपाईँको चाहिँ चपेट्दै ल्याइसकेपछि चारैतिरबाट एट्याक भएपछि त रहन सक्ने अवस्था त रहँदैन नि। भनेपछि तपाईँले भने जस्तो चाहिँ के छ भने यो युवाहरूले चाहिँ किन गर्ने, कसले गर्ने भने गर्ने भने नागरिकले हो। नागरिकहरू चाहिँ किन कतिपय तपाईँले एउटा कुरा चाहिँ तपाईँले पत्रकारिता गरेर तपाईँले एउटा चाहिँ अध्ययन हेर्नु भएको छ भने 46 सालको आन्दोलनपछि चाहिँ तपाईँको एउटा रिसर्च निकाल्दाखेरि तपाईँले लगभग 68देखि लिएर 75% चाहिँ त्यहाँ नेपालका चाहिँ त्यति बेला नेपालका चाहिँ नागरिकहरू चाहिँ तपाईँको राजनीतिक दलसँग आबद्ध थिए। 68देखि 75% बाँकी रह्यो कति भन्नुहोस् त? आज चाहिँ तपाईँको वैदेशिक रोजगारमा गएका कति छन्? लगभग आधा चाहिँ देशको जनसङ्ख्या त वैदेशिक रोजगार त्यो लेखा चाहिँ त्यही त आधाभन्दा बढी चाहिँ लेखा जोखा उनीहरूले भन्छ 80-90 1 करोडको हाराहारीमा चाहिँ बाहिर गएको छ भन्छ जुन एउटा तथ्याङ्कले।
आधाभन्दा बढी युवाहरू गइसक्यो
त्यो चाहिँ तपाईँको चाहिँ भोलि आफ्नो चाहिँ के अरे इन्डिपेन्डेन्ट अनुसार चाहिँ जाने कुरा र इन्डिभिजुअल चाहिँ गएका मान्छे त कति छन् कति तपाईँको भनेपछि आज देशबाट चाहिँ तपाईँको चाहिँ युवा शक्तिहरू चाहिँ सब बाहिर गइसकेको अवस्थामा अब यहाँ रहेका व्यक्तिहरू चाहिँ तपाईँको के छ भने अब अहिले उत्पादित जस्तो कि भोलि 12को परीक्षा तपाईँ चाहिँ 12को परीक्षा टाइममा नहुने बित्तिकै ओहो हाम्रो देशको शिक्षा यस्तो, आज तपाईँले 12को परीक्षा अब तिमी मास्टर के अरे ब्याचलर गर्न कहाँ जाने तिमी यो उच्च शिक्षाको लागि? होइन म त नेपाल बस्दिनँ बाहिर जाने, सबैमा युवा आइसक्यो तपाईँको। यसलाई त रोक्न सक्नुपर्ने अवस्था आयो नि त, राज्यले नीति ल्याउनु पऱ्यो नि त, कार्यक्रम ल्याउनु पऱ्यो नि त, राज्यले चाहिँ तपाईँ सुशासनका चाहिँ कुराहरूलाई चाहिँ पारदर्शितामा लानु पऱ्यो नि त, होइन र?
हो।
त्यो भयो किनभने तपाईँ नै आफै एउटा पीडित हुनुपर्छ, पीडितको समस्या के हो त्यो बुझ्नु पऱ्यो। त्यो चाहिँ अभिभावक त गर्ने भने राज्य हो, राज्यले त्यो सुन्नु पऱ्यो कि भोलि चाहिँ तपाईँलाई फेरि दोहोऱ्याएँ, तपाईँले भने जस्तो भोलि यो सबैको चाहिँ तपाईँको त्यो माहौल र सबैको क्रिएट भयो भने भोलि किन जन्म सङ्ग्रहमा नजाने? हिजो 36 सालमा चाहिँ त्यो पञ्चायत र चाहिँ बहुदल र निर्दलको चाहिँ तपाईँको चाहिँ जन्म सङ्ग्रह हुन्छ भने तपाईँ हाम्रो चाहिँ अहिले किन जन्म सङ्ग्रह हुन सक्दैन हाम्रो मागको विषयमा भने यो कुरालाई चाहिँ राज्यले चाहिँ एकदम चाहिँ के अरे स्वच्छ र चाहिँ अध्ययनको रूपमा चाहिँ उ गर्नुपर्छ कि तपाईँ।
अब अन्तिम अन्तिममा छौँ हामी, फेरि सुरक्षामा यहाँ सुरक्षा विज्ञ भएको कारणले फेरि सुरक्षाकै कुरो आउँछ। जुन अस्ति 15 गते राजावादीहरूले हरकत देखाए, तोडफोड भयो, त्यहाँ घरहरू जले, एउटा पत्रकारको कर्मस्थलमै मृत्यु हुन पुग्यो। त्यहाँ अघि हजुरले भने जस्तै हेर्न गएका व्यक्ति किर्तिपुरका महर्जन, उहाँको पनि निधन भयो, दाजुबहिनी गोली लाग्यो।
दाजुभाइको त दिदीभाइलाई त गोली लाग्यो।
त्यस्तै अब आउने जुन 15 गतेको राजावादीहरूको कार्यक्रम छ त्यसमा चाहिँ सरकारले के के कुरामा ध्यान दिनु पर्ला र त्यस्ता गतिविधि नहुनलाई कस्तो प्रक्रिया अपनाउनु पर्ला, सरकारलाई सुझाव दिनु पर्यो सर।
यस्तो छ तपाईँको सुरक्षाको नीतिलाई चाहिँ तपाईँ चाहिँ अध्ययन गर्ने हो भने तपाईँको के छ भने जस्तो कि एउटा कुरो आन्दोलन गर्दाखेरि जुन चाहिँ तपाईँको चाहिँ जिल्ला प्रशासनबाट स्वीकृति लिएर चाहिँ नम्बर 1 त्यो गरेको छ होइन तपाईँको त्यो स्वीकृति लिँदाखेरि चाहिँ के छ भने अनुमानित चाहिँ तपाईँको चाहिँ तपाईँको आन्दोलनमा चाहिँ जनसङ्ख्या के अरे कति चाहिँ तपाईँको हुन्छ त्यो यो दलले गरेको छ नि त, अहिले राप्रपाले गरेको छ नि त।
त्यहाँ पनि स्वीकृति नै लिएको हो नि।
मेरो चाहिँ यति कार्यकर्ता चाहिँ तपाईँको चाहिँ के छ भने उसमा मेरो चाहिँ कार्यकर्ता यति चाहिँ प्रश्न, यसमा अनुमानित चाहिँ तपाईँको चाहिँ मैले भने जस्तो चाहिँ जिज्ञासा राख्ने व्यक्ति, अध्ययन गर्ने व्यक्ति यति आउँछ, पत्रकारहरू यति आउँछ, त्यो त दायित्व त कसले लिनु, जसले आयोजक उसले लिनु पऱ्यो नि। शान्ति सुरक्षाको कुरामा चाहिँ के छ भने तत्कालै सिल गर्नु पऱ्यो। त्यो चाहिँ तपाईँको जस्तो कि हिजो चाहिँ मैले भने जस्तो संसदलाई चाहिँ तपाईँले बेरेड गेट लगाएर चाहिँ संसदलाई मात्रै सुरक्षित गर्ने होइन, तपाईँको त्यो चारै नाकालाई चाहिँ तपाईँ चारवटा तपाईँलाई चाहिँ के भने चारै दिशा चाहिँ तपाईँको चाहिँ उ गर्यो, चारै दिशालाई चाहिँ तपाईँले चाहिँ के भने त्यसमा चाहिँ सुरक्षाको नीति गर्यो भने त भोलि जाने कहाँ त तपाईँको को चाहिँ हुन्छ तपाईँको? तपाईँले त्यसलाई एउटा समय पनि तोक्नु पऱ्यो, तपाईँले यति बजेर यति मिनटभित्र तपाईँले सक्नुपर्छ है यो कार्यक्रम चाहिँ।
उहाँहरूले त अनिश्चितकालीन आन्दोलन भन्नुभएको छ, बेलुका पनि घर जान्नौ भन्नुभएको छ,
होइन त्यो सुन्नु, आन्दोलनका परिभाषाको कुरा चाहिँ के छ भने तपाईँको सडकमा मसाल जुलु बाल्ने, तपाईँको र्याली गर्ने चाहिँ मैले भनेको चाहिँ तपाईँले आन्दोलनका प्रक्रियाहरू चाहिँ जुन चाहिँ मैले भने जस्तो 15 गते चाहिँ जुन चाहिँ घटना घट्यो तपाईँको स्पटको चाहिँ त्यो कुराको घटना कति बजीदेखि कति बजीसम्म कार्यक्रम हुने त्यो त नीति त ल्याउनु पऱ्यो नि त तपाईँको त्यो एकदम एकदम समय तोकिदिनु पऱ्यो तपाईँको।
टाढा दिनु पर्यो। त्यो दिनको जस्तै नजिकै पेट्रोल पम्प छ, एयरपोर्ट छ नजिकै, सुरक्षाका दृष्टिकोणले पनि सरकारले अलि टाढा नै दिनुपर्ने नै हुन्छ होइन सर?
अनि यस्तो हो तपाईँले भने जस्तो के भने गणतन्त्र र लोकतन्त्रमा सबैलाई गर्ने अधिकार छ, तपाईँको संविधानले दिएको अधिकार पनि छ। त्यसलाई चाहिँ के गर्नु पऱ्यो भने सुरु तपाईँले भने जस्तो के भने भोलि चाहिँ जसको क्षति भयो भने त नेपालीको क्षति हुने हो नि त।
हो,
त्यो तपाईँको मैले प्रश्नको भरोसा नेपालीको क्षति यो चाहिँ नहुनु कारण सुरक्षा नीति के हुनु, मैले फेरि तपाईँलाई दोहोऱ्याएँ के भने सुरक्षाका नीतिका कुराहरू जस्तो हिजो चाहिँ 4000 थियो, 5000, 3500 चान्चुन 3800 4000 चाहिँ सुरक्षा गर्नु थियो, त्यो एकजनाले त एकजनालाई तपाईँको चाहिँ के भने रेस्क्यु गर्न सक्ने अवस्था थियो भनेपछि तपाईँको चाहिँ के अरे त्यहाँ चाहिँ वरिपरि नै सिल गरेर बसेको थियो, त्यो घटना घट्थ्यो त? घट्थेन। तपाईँहरू यति बजीदेखि यति कार्यक्रम यो वर्ष तपाईँले गर्न पाउनुहुन्न है भनेर त तपाईँले भन्न सक्नु पऱ्यो नि त, तपाईँले सरकारले त भन्न सक्नु पऱ्यो नि त जिल्ला प्रशासन। अनि तपाईँ एउटा कुरो के भने सुरक्षा नीतिका कुरामा एउटा त्रुटि के देखियो भने तपाईँको अरू बेलामा चाहिँ तपाईँको चाहिँ विपद व्यवस्थापनका कुराहरू चाहिँ लिएर बाढी पिँढी जाँदा चाहिँ तपाईँले विपद व्यवस्थापन भन्ने नेपाल प्रहरीसम्म चाहिँ आर्मीसम्म चाहिँ त्यो विपद व्यवस्थापनका चाहिँ तपाईँको चाहिँ परिचालित चाहिँ तपाईँको चाहिँ के अरे चाहिँ तपाईँ सुरक्षाकर्मीहरू ट्रेनर लिएका चलाइदिए भए चाहिँ त्यो घर पनि आगो लाग्न नसक्थ्यो होला नि त।
हो,
खालि सुरक्षा नीति लट्ठी हानेर त तपाईँ त भोलि चाहिँ यसो भने भाडा हानी मात्र भन्ने कुरो होइन। विपद व्यवस्थापनका कुराहरू हामीसँग भएका स्किल भएका चाहिँ व्यक्तिहरूलाई परिचालित गरेको भए त्यो आधी जति चाहिँ पूर्ण रूपमा त्यो घर क्षति हुन्थेन होला। जुन चाहिँ हिजो चाहिँ तपाईँको चाहिँ हाम्रो पत्रकार चाहिँ रजक चाहिँ ऊ भएको थियो, दिनेश चाहिँ महर्जन चाहिँ मृत्यु भयो, यो नहुन सक्थ्यो किनभने त्यहाँ विपद व्यवस्थापनका टिम पनि सञ्चालन हुनु पऱ्यो। यो मेरो सुझाव हो यो सरकारलाई, यो सुनिरहनु तपाईँ भोलि चाहिँ हेरिरहनु भएको छ भने यो जिल्ला प्रशासनका चाहिँ तिवारीजी चाहिँ हाम्रो काठमाडौँ जिल्ला तिवारीजी हुनुहुन्छ, तपाईँको चाहिँ हाम्रो चाहिँ सुरक्षा निकायका चाहिँ विश्व अधिकारी हुनुहुन्छ, अनि तपाईँको यो मेट्रो कमिसनर चाहिँ हाम्रो टेकबहादुर तामाङजी एआइजी हुनुहुन्छ। उहाँले विपद व्यवस्थापनका कुरालाई परिचालित गर्नुहोस्। तपाईँहरू विपद व्यवस्थापनका कुरा परिचालित गर्ने केही न केही चाहिँ तपाईँ न्यूनीकरण चाहिँ आउँछ त्यसमा। र अनि अर्को चाहिँ मैले अहिले फेरि पनि दोहोऱ्याएँ, तपाईँ सुरक्षा नीति उहाँहरूको चाहिँ के थियो भने कति चाहिँ तपाईँ अनुमानित त हुन्छ नि, तपाईँको एउटा तपाईँले कुनै कार्यक्रम अनुमानित आउँछ 20 बढी होला, 25 होला, 30 होला, तर यसलाई सुरक्षाको नीतिमा के गर्ने भन्ने कुराले कुनै पनि समयको कुरा चाहिँ त्यो सदन तपाईँले भने जस्तो सदनमा बहस भइरहेको हुन्छ, सदनमा उ गरिरहेको हुन्छ, जुन जनप्रतिनिधिले दिएको चाहिँ तपाईँको चाहिँ अभिलाषा लिएर चाहिँ पठाएका गएको चाहिँ संसदमा बोल्नेहरू उहाँहरूको त टाइम तोकिएको हुन्छ भने त्यहाँको पनि चाहिँ तपाईँको सुरक्षा नीतिको कारणले हिजोको चाहिँ अवस्था देखेर हिजोको अवस्था फेरि चाहिँ नदोहोरिनको लागि यसलाई चाहिँ यो परिधिभित्र राखेर यसरी जाने है भन्ने त्यो एउटा नीति त बन्नु पऱ्यो नि होइन।
हजुर।
सुरक्षामा चाहिँ सुरक्षाको अध्ययनको हिसाबले मैले भनेको तपाईँको नि यसमा चाहिँ विपद व्यवस्थापनको चाहिँ टिम परिचालित हुनैपर्छ सर यसमा।
अब अन्तिम प्रश्न, सरकारले त बोलेन, हजुरहरू जस्तो विज्ञले बोलिदिनु पर्यो। इन्डियामा नेपालीहरू दशौँ लाख बिसौँ लाख श्रम गरिरहेका छन्। अहिले जुन ठाउँमा गोला बारुद बर्सिरहेका छन् त्यो ठाउँमा पनि लाखौँ नेपालीहरू छन्। घरमा आमा बुवालाई, श्रीमतीलाई, छोराछोरीलाई निन्द्रा लागेको छैन। नेपाल सरकारले के कुरामा विशेष ध्यान दिनुपर्ने हो वा तपाईँले उहाँहरूलाई सुझाइदिनुहोस्, उहाँहरूले अहिले चाहिँ के गर्दा राम्रो होला?
हेर्नुहोस् यस्तो छ, हाम्रो के छ भने सबभन्दा पहिला चाहिँ के भने तथ्याङ्कको हिसाबले सबभन्दा हेर्ने हो भने तपाईँको जुन त्यहाँ चाहिँ तपाईँ अध्ययनमा गएका चाहिँ विद्यार्थीहरू उसको तथ्याङ्क त हामीसँग छ नि त, तपाईँको एनओसी लेटर लिएर चाहिँ नगए त विदेशमा पढ्न पाइँदैन। तपाईँ त्यो तथ्याङ्क हेरेर कुन कुन कलेजमा पढेको छ त्यो कुरो चाहिँ अविलम्ब रूपमा अहिले पनि मैले तपाईँलाई भनिसकेको छु, अविलम्ब रूपमा चाहिँ हाम्रो चाहिँ तपाईँको चाहिँ परराष्ट्रको चाहिँ अन्तर्गत चाहिँ हाम्रो चाहिँ इन्डियामा भएको चाहिँ तपाईँको त्यो र राजदूतावासबाट चाहिँ तपाईँको चाहिँ त्यसलाई तुरुन्त रूपमा परिचालित गरेर के कस्तो अवस्था छ, जहाँ जस्तो अवस्थामा छन् जस्तो अवस्थामा रहे पनि उनीहरूलाई चाहिँ हाम्रो चाहिँ के अरे यो उसम्म लिएर आऊ, त्यो हाम्रो चाहिँ के अरे दिल्लीको चाहिँ कन्सुलरसम्म लिएर आऊ, हाम्रो चाहिँ उसमा लिएर आऊ, जहाँ जहाँ जे जे अवस्था छ भनेर त्यो एउटा नम्बर एक भयो।
राजदूतावास बोर्डरसम्म
अर्को दुई के छ भने तपाईँको जस्तो कि अहिले चाहिँ भएको चाहिँ उत्तराञ्चलतिर चाहिँ जुन हाम्रो चाहिँ मजदुरी गरेर जानेहरू जस्तो कि यो तपाईँले भनेको जम्मू कश्मीरतिर यही तपाईँको ठ्याक्कै पाकिस्तानको बोर्डर त्यहाँ बढी नै तपाईँको लेबर काम गर्ने हामी नेपाली छन् भने त्यो कहाँबाट गएको छन् भने महाकाली साइडबाट बढी गएको छन् भने त्यसको तथ्याङ्क राखेको छ कि छैन त्यो भने सबभन्दा गल्ती हामीसँग।
धेरै छन् त्यहाँतिर,
भोलि त्यहाँबाट गएको कुरा जस्तो कोभिडको बेला चाहिँ सबैको तथ्याङ्क लिएर चाहिँ तपाईँको चाहिँ इन्ट्री र इनपुट र आउटपुटका कुराहरू सबैले त्यो बेला तथ्याङ्क यति चाहिँ हाम्रो चाहिँ त्यहाँ परिचालित हुनु पऱ्यो। किन राज्यको त दायित्व भनेको नागरिक सुरक्षा गर्ने हो नि त, चाहे तपाईँको नेपाली नागरिक विदेशमा रहोस् चाहे स्वदेशमा रहोस्, त्यो दायित्व पुरा गर्ने काम त राज्यको। राज्यलाई मेरो एउटा चाहिँ के चाहिँ तपाईँको चाहिँ एउटा अनुरोध छ भने अहिले भारतमा रहेका चाहिँ जम्मू कश्मीरदेखि लिएर तपाईँको त्यो के अरे काश्मीरसम्म चाहिँ भएको जुन अहिले त्यो जुन त्यो लडाइँको क्षेत्रमा चाहिँ उ भएकोमा त्यसमा चाहिँ के भने आज चाहिँ त्यो भने के अरे गोर्खा रेजिमेन्टले चाहिँ तपाईँको सेक्युरिटी दिइरहेको भने आज हामीलाई पीडा छैन, हाम्रै दाजुभाइ चाहिँ के भने आज चाहिँ विदेशी आफ्नो भूमिको रक्षा गर्नु भने विदेशी भूमिको रक्षा गर्न आफ्नो चाहिँ तपाईँको चाहिँ रगत चाहिँ सातगत गर्नु परिरहेको अवस्थामा चाहिँ सरकारले एउटा चाहिँ अविलम्ब नीति लिएर आएर सुरक्षा के हुनसक्छ, नागरिकलाई चाहिँ कसरी सुरक्षा दिन सकिन्छ, चाहे त्यो इन्डियामा रहोस् चाहे अन्य देशमा रहोस्।
पन्जाब साइडतिर
जस्तो इजरायलको चाहिँ दिनेश जोशीको चाहिँ कुराहरू अहिलेसम्म चाहिँ गर्न नसकेको थियो। अब भन्न त के भने तर के भने तपाईँहरूको चाहिँ विवेक र बुद्धि र तपाईँहरूको स्मरण शक्ति र तपाईँको हेर्ने दृष्टि छ भने मेरो यो भनाइलाई चाहिँ के चाहिँ अविलम्ब चाहिँ तपाईँ कार्यान्वयन गर्नु भन्ने अनुरोध गर्दै तपाईँहरूले तुरुन्त चाहिँ तपाईँ आफ्नो चाहिँ दूतावासमा चाहिँ सबै चाहिँ इन्डियामा भएका नेपालीहरूलाई चाहिँ एकीकृत गरेर चाहिँ भोलि तपाईँको हाम्रो चाहिँ के अरे व्हाइट बस व्हाइट एयर के अरे एयरबस लगेर चाहिँ हुन्छ कि त्यो तुरुन्तै लिएर आउनु पऱ्यो। त्यो तपाईँ स्थल मार्गबाट आउनु सकिन्छ, स्थल मार्गबाट ल्याउनु पऱ्यो, हवाई मार्गबाट चाहिँ ल्याउनु पऱ्यो। नागरिकको लागि नै त हो यो देश, तपाईँको राज्य भने नागरिक होइन र भने नागरिकप्रति चाहिँ पूर्ण रूपमा चाहिँ दायित्व र भूमिका रहनु पऱ्यो भन्ने चाहिँ मेरो अनुरोध छ यसमा।
हो। हस्, समयको लागि विशेष विशेष धन्यवाद, नमस्कार।
हस्, धन्यवाद। यो तपाईँको टिमले चाहिँ आज पनि यो एउटा चाहिँ फेरि तपाईँहरूको एउटा चाहिँ विचार र विमर्श राख्ने चाहिँ एउटा चाहिँ समय दिनुभयो, यसको लागि यो टिमलाई चाहिँ म धन्यवाद दिँदै आगामी दिनमा हेरेर चाहिँ फेरि यसरी नै रहनु छ। नेपाली नेपाली हामी कहाँ रहौँला, नेपाललाई नरहे, उचाइ हामी कहाँ रहे, हिमालय नरहे भने चाहिँ अबका दिनहरूमा हामी नागरिक सचेत रहनु पऱ्यो। हामी चाहिँ एउटा चाहिँ बुद्धि र विवेक लगाएर चाहे जुनै दलमा भए पनि जुनै चाहिँ नेपाली हामी नेपालको लागि चाहिँ मर्नुपर्छ भने चाहिँ नेपालको लागि चाहिँ हामी चाहिँ के अरे उन्नति र प्रगतितिर चाहिँ लाग्नुपर्छ भने यो चाहिँ सचेत चाहिँ राजनैतिक दलका चाहिँ युवाहरूमा पनि जाओस् भन्दै हजुरहरू बिदा हुन्छ। हस्, धन्यवाद।